कता कता यही आवाजले नजिकैबाट कानमा स्पर्श गर्छ। आफ्नै एक प्रकारको अलौकिक संसारमा हराइरहेकोमा के को आवाज भनेर चाहिँ छुट्याउन सक्दिनँ। एकैछिन रोकिएको उक्त आवाज फेरि उही शैलीमा अनि उस्तै स्वर निकाल्दै कम्पन हुन थाल्छ। झिन्झो लाग्दो आवाजले मेरो आँखाहरू अचानक खुल्छन्। ओहो, म त मस्त निन्द्रामा पो रहेछु। म आफैसँग बात मार्छु। उता सिरानीको सिधा माथि भित्तामा काँटी ठोकेर अड्याइएको माउन्टेन ड्यूको बोतलको काटिएको पिँधमा अघिल्लो दिन चार्जमा लगाएर घुसाइएको स्यामसुङ कम्पनीको J2 मोडलको लगभग 2 साल पुरानो मोबाइलले बिहानको 3:45 बजेलाई सूचित गराउँदै खुब होहल्ला गर्दै रहेछ। बाबु उठ, छिटो छिटो उठ भनेको, घाम टाउकामाथि आउन्जेलसम्म सुत्छस्? होइन ए, सुतेर त बोसो लाग्दैन त, छिटो उठ भनेको। घरमा हुँदा आमाले जहिले यस्तै भनेर राम्रोसँग उज्यालो समेत हुन नदिई ओछ्यानमै उठाउन आइपुग्नुहुन्थ्यो। कहिलेकाहीँ त साह्रै झ्याउ लाग्ने क्या आमाको यस्तो दिनहुँको कचकच सुनेर पनि। कति मिठो निन्द्रामा सुतिरहेको हुन्छ। अझ भनौँ, बिहानीको निन्द्रा त यति मिठो लाग्ने कि चाहे पहाडै पल्टियोस् तर ओछ्यानबाट नउठौँ झैँ हुन्छ। अनि यस्तो निन्द्रा बिगार्दैन आइदिनुहुन्थ्यो आमा जहिले। मेरी आमाको स्थान पाएको छ यो मोबाइलले पनि विगत 2.5 सालदेखि। स्थान ओगट्नु अर्थात् आमाको बानीलाई हुबहु नक्कलमा उतार्नु। बिहान बिहान यो गनगनाएको सुन्दा पनि आमाले घरमा हुँदा कराउँदै ओछ्यानमै उठाउन आए झैँ भान हुन्छ। आमाभन्दा कम कचकचे छैन यो मोबाइल। बिहानै गनगन गरेर जहिल्यै निन्द्रा खलबलाइदिन्छ यसले मेरो। मोबाइलको गनगनले आँखा त खुले, तर उठ्नका लागि भने शरीरले अल्छी गर्न थाल्यो। त्यस्तै अल्छी जस्तो घरमा हुँदा आमाले एकपटक बोलाउन आउँदासम्म लागिरहन्थ्यो। आज सुतिदेऊ क्या हो, ड्युटी स्युटी नगई। अल्छी शरीरको अल्छीपनालाई अझ उकास्दै एकपटक मनले यस्तै विचार गर्यो। जान्न साँच्चै शरीर पनि थाकेर होला लास्टै दुखिरहेछ, फेरि यस्तो गर्मी पनि। गनगनाइरहेको मोबाइललाई व्यवस्था गर्दै कुँडा छेउमा पुगेर एकै ठाउँ थुप्रो लागेको सिरकलाई तानेर म गुटुमुटु परेर सुत्छु। फेरि मनमा नै गन्थन सुरु हुन्छ। होइन, ड्युटी त जानुपर्छ, नत्र तलब काटेर दिन्छ। एक दिनको तलब काटिनु भनेको विदेश गई पुरा गर्छु भनी सजाएका ती दर्जनौँ रङ्गीन सपनाहरूमध्ये केही सपना यसै तुइनु सरह हो। होइन, कस्तो होला यी मान्छेको सपना पनि, जसलाई पुरा गर्न पहिला पैसाकै जरुरत पर्ने। साँच्चै हामी जस्ता निम्नवर्गीय मानिसहरूलाई मात्रै यस्तो पिरलो हुन्छ कि सबै खाले मान्छेलाई यस्तै होला त? सिरकभित्र म गुम्सिँदै थिएँ अनि गुम्सिँदै थिए मनभित्र यस्तै प्रश्नहरू। यतिकैमा मोबाइलले अझै चर्किएर आवाज दिन थाल्यो। मन नलाई नलाई मोबाइल झिकेर रिसले बज्दै गरेको अलार्म बन्द गरेँ। ओहो, 3:55 भइसकेछ। मोबाइलको माथि दायाँपट्टि सानो अङ्कमा नाच्दै गरेको गतिशील समयको वर्तमान अवस्था देखेर म झस्किएँ। 5 बजेदेखि ड्युटी सुरु हुन्थ्यो, त्यसैले हत्तपत्त म राम्रोसँग निद्रा नपुगेको सपनै सपनाले भरिभराउ आँखा मिच्दै उठेँ। मदेखि तल्लो बेडमा म जस्तै हजारौँ सपनालाई किस्ता किस्ता पुरा गर्दै गरेको पश्चिम नेपाल सुर्खेत जिल्लाको साथी बिहानीको मिठो निन्द्रामा मग्न सुतिरहेको थियो। ऊ लगायत रुममा विगत 2.5 सालदेखि सँगै बस्दै आइरहेका अन्य 4 जना साथीहरूको रात्रिकालीन ड्युटी परेकाले उनीहरूका भविष्य समाहित सपनाहरू आँसु बनी चुहिएर लेग्रा बसेका सिरानी अनि उदाङ्ग बिस्तराहरू मात्र थिए। साथीलाई गजगज्याएर म हातमुख धुन बाथरुमतिर गएँ। फर्कँदासम्म ऊ त्यसै सुतिरहेको रहेछ। पुनः उसलाई ब्युँझाएँ। बल्ल तल्ल मन नलाई नलाई गाह्रो मान्दै उठेर ऊ पनि बाथरुमतिर गयो। यतिकैमा मोबाइलले फोन आएको सूचित गरायो। कति रिस थुपार्छु म यो मोबाइललाई, कहिलेकाहीँ त आक्रोशित हुँदै पछार्न समेत भ्याउँछु। तर साँच्चै यो मोबाइल मेरी आमा जस्तै संवेदनशील छ। मेरो आक्रोशमाथि बिना प्रतिकार जहिल्यै मेरै पक्षमा चाकडी गरिदिन्छ।
सायद निर्जीव भएर पनि हुनुपर्छ। फोन घरबाट आएको रहेछ। नेपालबाट आएको फोन उठाउने कुरो भएन। तलब आएको 22 दिन जति भइसकेको थियो। यसको मतलब पैसाको खडेरी लाग्न सुरु भइसकेको थियो। प्रत्येक महिनाको अन्त्यतिर साँच्चै खडेरी नै पर्छ पैसाको यो परदेशमा। सबैले खर्च छुट्याएर राखिएको धेरथोर रकम सकिन लागेको हुन्छ। अघिल्लो महिनाको तलब नआएसम्म कहिलेकाहीँ त मरुभूमि जत्तिकै सुखौरो लाग्छ पैसाको। यसो सिरानी पल्टाएँ। खर्च भनी छुट्याएर राखिएको रकमबाट बाँकी बचेको बस 10को नोट अनुहार खुम्च्याएर बसेको रहेछ। फोन बज्दा बज्दै उक्त नोट लिएर म रिचार्ज किन्न रुमबाट ओर्लिएर सडक पारीपट्टिको पसलतिर दौडिएँ। रिचार्ज किनेर लगाइसक्दासम्म मोबाइलको स्क्रिनमा 3वटा मिस्ड कल भन्ने सन्देशाङ्क बसिसकेको थियो। घरमा केही पर्यो भने मात्रै यसरी तारै तार मिस कल आउँथ्यो। कतै आज पनि केही नराम्रो त भएन घरतिर? क्षणभरमै मन एकदमै विचलित भयो। फोन लगाएँ। उता घन्टी बज्न थाल्यो, यता धड्कन जोरसँग धड्किन थाल्यो। पलभरमै दिमागमा दर्जनौँ कुराहरू खेल्न थाले। आज मैले कस्तो सपना देखेको थिएँ? राम्रो कि नराम्रो? तुरुन्तै राति देखेको सपनालाई मैले स्मरणमा ल्याउने कोसिस गरिरहेँ, तर सपना न थियो। बिउजँदा बिउजँदै त ज्यादातर सपना बिर्सिसकिन्छ भने अब यति बेला कसरी स्मरणमा आओस्? फोन आमाले उठाउनुभयो। के छ बाबु, सन्चै छस्? पहिलो प्रश्नमा नै आमाको ममता झल्किहाल्यो। म सन्चै छु, अनि त्यता नि? मैले हत्तपत्त सोधिहालेँ। यता त सबै राम्रै छ, अनि के गर्दैछस्, खाजा खाएस्? आखिर आमाको मन न थियो, पहिला नै मेरो भोकको बारेमा सोध्नुभयो। साँच्चै किन यति महान हुन्छन् होला आमाहरू जो सन्तानको भोकप्रति यति धेरै लगावशील रहन्छन्? चाहे आफू भोकै बस्न किन नपरोस्, सन्तानको भोक मेटाउन पाए खाली पेटमा पनि सम्पूर्णता महसुस गर्छन्। अहिले भर्खर त उठ्दैछु, कसले दिने र खाजा खानु, अब एकछिनमा खान्छु। म आजभोलि यथार्थ बताउन अन्कनाउँदिनँ। सुरुवाती दिनहरूमा मेरो सुर्ताले आमा भोकै नबस्नुहोस् भन्ने मनसायले धेरै कुराहरू ढाँट्ने गर्थेँ, तर समयसँगै बिस्तारै यथार्थ खुलाउने बानी बस्यो अनि आमाले पनि यस्ता कुराहरूलाई सामान्य रूपमा लिन थाल्नु भएको छ। हुन त छन् अझै पनि केही तनावहरू जो आमाको सामु खोलेर उहाँलाई चिन्तित बनाउन चाहन्न। आमाको हाँसो खोज्नुभन्दा मनमा कुरा दबाउनु बेस लाग्छ मलाई। यतिको सक्षम भने म परदेशीएपछि मात्रै भएको हुँ, नत्र पहिला चाहे कमिलाले टोकेको किन नहोस्, आमालाई एकपटक अँध्यारो अनुहार र न्याउरो स्वर पारेर नसुनाएसम्म चित्त बुझ्दैन थियो। ए आफ्नो ज्यानको ख्याल गर है बाबु, अनि ज्यानको ख्याल राखेर काम गर्नु। हरेक पटक फोन गर्दा झैँ आज पनि आमाले अर्ती दिन थाल्नुभयो। उहाँले अर्ती दिनु जायज पनि थियो, तर बारम्बार यस्तै भनिरहने भएकाले मलाई भने हिजो आज अलि झर्को लाग्थ्यो यस्तो कुराले। गर्छु नि त्यो त, यत्रो 2.5 साल यहीँ बिताइसकेँ, अझै जान्दिनँ होला त। अनि मिस कल गर्नुभयो आज बिहानै? अन्यत्र मोडिनुभन्दा मैले कुरालाई प्रसङ्गतर्फ सोझ्याएँ। बोल्न मन लागेर हान्न लगाएको करुणालाई। करुणा अर्थात् मेरी बहिनी, प्यारी बहिनी, अझ भनौँ त मेरो हितकार शुभचिन्तक। म त केही भयो कि भनेर आत्तिएको नि, सबै ठिक छ त्यसो भए? म निश्चिन्तताको लागि उही प्रश्न दोहोऱ्याउँछु। यता त सबै ठिक छ, अनि यता सुन त, तँलाई एउटा विशेष कुरा सुनाउन फोन गरेका थियौँ। आमाको बोल्ने शैलीबाट उहाँ आज साबिकका दिनहरूमा भन्दा निकै खुसी भएको स्पष्ट हुँदै थियो। के कुरा आमा त्यस्तो? म यता उत्साहित बन्न पुग्छु। सुन्न, करुणालाई माग्ने मान्छे आएका थिए, कुरो पक्का पक्की भयो, असारमा बिहे हुने निदो गरेका छौँ। एकै सासमा यति भनिसक्नुभयो आमाले। के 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 भन्नुहुन्छ? मलाई विश्वासै लाग्दैन। विश्वास गरौँ पनि कसरी? घर छोडेर हिँड्दासम्म सानी फुच्ची थिए, अहिले बिहे गर्ने भन्दा तुरुन्तै विश्वास गर्ने ठाउँ नै थिएन। हो हौ, साँच्चै असारको 17 गतेलाई साइत जुरेको छ। आमाले मलाई निश्चित पारिदिँदै हुनुहुन्थ्यो।
न यस्ता कुरालाई लिएर कहिले मजाक गर्ने न त कहिले झुट नै बोल्ने आमाले भनेपछि विश्वास नगरी सुखै थिएन। म स्तब्ध बन्न पुगेँ। त्यति बालकको पनि बिहे भन्ने सोचेर यही प्रश्न आमालाई पनि तेर्स्याएँ। के बालक हुनु, अब 18 पुगिहाले, राम्रो घरबाट माग्न आएका छन्। केटा पनि राम्रो रहेछन्, दुवैले मन परापर गरे। हामीले कुनै जबरजस्ती गरेका छैनौँ, करुणाले नै हुन्छ भनेर मन्जुरी दिएकी हो। हुर्केकी छोरी अब राम्रो घरबाट कुरो आउँदा किन नमान्ने? पढाइ पनि 12 सकेकी छे, अगाडि पढ्न मन गरे पढाइदिने भनेका छन्। हामी पनि दिनदिनै अब डाँडामाथिका जुन घाम हुन्छौँ। बुबाको हालत त्यही हो, हातखुट्टा चल्दै लगन काठो बाँधिन पाए हामीलाई पनि सन्तोक मिल्थ्यो। सबै कुरा राम्रै लागेर हामीले त छिनोफानो गरिदिएको, अब त के भन्छस्? आमा एकपछि अर्को तर्क जोड्दै बोलिरहनुभयो। मलाई कस्तो लाग्ने र, त्यसले महत्त्व राख्दैन। बहिनी के भन्छे त्यो महत्त्वपूर्ण हो। के भन्छे त करुणा? मैले आमालाई नै प्रतिप्रश्न गरेँ। खुसी नै छे, केटासँग उसको पनि पहिल्यैदेखि चिनजान रहेछ, चुपचाप हुन्छ भने। आमाले छोरीको मनोभावना सबै बुझे झैँ गरी उत्तर दिनुभयो। खोइ कता छे, त्योसँग बोल्छु म, नजिकै छे भने दिनु त। बहिनीसँग बोल्ने इच्छा व्यक्त गरेँ मैले। बोल अरे दाईसँग। सायद बहिनी छेउमै हुनुपर्छ। उहाँले मन्द स्वरमा यस्तै भन्दै गर्नुभएको म यता टट्कारो सुन्दै थिएँ। हजुर दादा दर्शन। बहिनीले आज पहिलो पटक दर्शन गरी। आजभन्दा अगाडि यसरी सम्बोधन गरेर कहिले बोलेकी थिएन उसले। अनौठो लाग्यो आज। साँच्चै बहिनी ठुली भएछ अब, यस्तै भान हुन पुग्यो त्यति बेला। बिहे गर्ने भइछेस् त काली? मैले गिज्याएछे बारामा प्रश्न गरेँ। गर्ने भएँ। सधैँ जसो ठट्यौली छैन आज उसको बोलीमा, तर उति धेरै नैराश्यता पनि झल्किएन बोल्ने शैलीमा। खुसी छेस् त बिहेदेखि? उसको मनसाय बुझेर आफू निश्चिन्त बन्न चाहे म। खुसी नै छु, उसले छोटो जवाफ दिए। खुसी त पक्कै थिइन त्यो, किनकि आफ्नो जन्मघर, आफ्ना आमा बाबु, साथीभाइ, आफन्त, गाउँ समाज सबै छोडेर कहिल्यै नजानेको नबुझेको पराई ठाउँमा पराई मान्छेको साथ लागेर सदा सदाका लागि जानुपर्ने भनेपछि कुन छोरी मान्छेको मन नरोला र? हुन त समय परिवर्तन भएको छ। आजभोलि पहिलाको जस्तो धेरै जसो ठाउँहरूमा महिलाहरूका इच्छा विपरीत विवाह गरिँदैन। तर स्वेच्छाले विवाह गर्दा पनि आफ्नो जन्मभूमि, आफ्नो जन्मघर, आफ्ना आफन्तजनहरू सबैलाई चटक्कै छोडेर पराईको साथ लागेर पराई ठाउँमा सदा सदाका लागि जान त्यति सजिलो कहाँ छ र? मनमा पिर थियो, तैपनि करुणा बिहेप्रति खासै दुखी छे जस्तो लागेन। आमा बुबाको निर्णयमा सन्तुष्ट नै छे भन्ने अड्कल गरेँ। उसको बोल्ने शैलीबाटै त्यस्तो लाग्यो। उनै खुसी छे भने हामी किन दुखी हुने र? दिमागले यस्तै सोच पैदा गर्यो। खै के कति खर्च लाग्छ कुन्नी? बहिनीलाई उछिन्दै आमा आफै बोल्न लाग्नुभयो। जे जति लागे पनि लागोस्, चिन्ता गर्नु पर्दैन। अलिअलि यताउता गरेर म पठाइदिन्छु। नपुगेको खण्डमा त्यतै सरसापट गरेर चलाउनु पर्छ, पछि तिर्दा भइहाल्छ नि। भरोसादायी जवाफ दिँदै म आमालाई चिन्ता नगर्न सुझाव दिन्छु। त्यो त हो नि, तर तँ पनि आउने होला नि अब त। दुईवटा दसैँमा छोरालाई टीका लगाउन पाएको छैन। अहिले गर्दा त 3टा हुन्छ। सधैँ टीकाको दिन पहिलो टीका तँलाई नै लगाइदिने गरेका थियौँ। तँ नहुँदा पहिलो टीका लाउने बेला तेरो बा सधैँ भक्कानिनुहुन्छ। के गर्नु, छोरी मान्छेको भन्दा कमलो मन छ तेरो बुबाको। यति भन्दा भन्दै आमाको स्वर मलिन बन्न थाल्यो। कति झुटो बोल्न जान्नु भएको छ मेरी आमाले। बुबालाई कमलो मन भएको भन्ने आरोप लगाउँदै अहिले यति भन्दै गर्दा आफै भक्कानिन लाग्नु भएको छ। त्यसो त मेरो मन पनि यो मरुभूमिमा किन पो अडिन्थ्यो र? केही जिम्मेवारीहरू, केही इच्छाहरू अनि केही सपनाहरू पुरा गर्ने दौडानमा नमानेको मनलाई थुमथुम्याउँदै बस्न बाध्य छु। आमाको सुरु भएको रोदनले यता मेरो मुटुमा चस्का पर्यो। सहन सकिन, थाम्दा थाम्दै आँसुले परेली भिजाउन पुगिसकेछन्।
हेरौँ, दसैँसम्म मिलेछ भने आउँछु, नत्र आगुम दसैँसम्म चाहिँ पक्कै आउनेछु। आमाले थाहा नपाउने गरी आँसु पुछेँ अनि छोटो आश्वासन दिएँ। आमा बुबाको गुण छोराछोरीमा सर्छ भनेको साँच्चै यही हुनुपर्छ। आमा उता आफू रोएर दोष जति बुबालाई थुपारी झुट बोल्दै हुनुहुन्थ्यो, यता म उहाँलाई सुइँकोसम्म नदिई रोएर आँसु पुछ्दै थिएँ। झुट बोल्ने र छल्ने गुण ममा उहाँबाटै सरेको रहेछ भन्नेमा यहीँबाट प्रमाणित हुन्थ्यो। ल बाबु ल, भरिसके यही दसैँ साथैमा मनाउन पाइयोस्, तेरो पनि लगन गाँठो बाँध्नुपर्छ अब त। आमा सुक्क सुक्क गर्दै मन्द स्वरमा बोल्नुहुन्छ। अँ, अब गर्नुपर्छ नि बिस्तारै, जोडी मिल्यो भने। हाँस नउठे पनि मैले यताबाट बनावटी हाँसो फिस्सा हाँसिदिएँ, ताकि उक्त हाँसो सुनेर उता आमाको हाँसो फिर्ता आओस्। कस्तो जोडी मिल्यो भने हो फेरि, कोही न कोही त होली नि तेरो लागि पनि तिलकुस खाएकी, कुनै न कुनै कन्सिरीमा लिखा परेकीले कसो नपत्याउली तँलाई। धन्य छ मलाई, मेरो मनोकाङ्क्षा पुरा गरिदिनु भयो आमाले। उहाँ जवाफ दिँदै अन्तमा गल्ला हाँस्नुभयो। चाहे ठट्यौली नै गरेको किन नहोस्, आमाको हाँसो मेरो लागि सबैभन्दा अमूल्य चिज थियो। पक्कै जादु हुनुपर्छ मेरी आमाको हाँसोमा। त्यो हाँसो कि मेरो कानमा गुन्जिएको मात्रै थियो, मन र मस्तिष्कमा कुण्ठित ती अनावश्यक तनाव तथा पीर चिन्ताहरू तुरुन्तै अलाप बन्न पुगे। अँ होली होली, लिखा मात्रै किन, जुम्रे नै परेकी होली नि। म घुर्क्याए जस्तो पारामा बोलिदिन्छु। यत्तिकैमा पछाडिबाट भाइले नबुझिने गरी खै के के भन्छ। आमा यता छोडेर उसैलाई ध्यान दिनुहुन्छ। पर्दैन, नकराइराख है धेरै। बीचबीचमा आमाले यस्तै भनेको सुन्दैछु म। बाबु सुन त, आमाले फेरि कुरा निकाल्न खोज्नुभयो। अँ सुनिरहेको छु, भन्नु न। म यति भनेर आफू फोनमै सक्रिय रहेको जानकारी गराउँछु। तेरो भाइलाई मोबाइल चाहियो भन्दैछ। आमा भाइको कुरा मसम्म पुर्याइदिने मध्यस्थकर्ता बनिदिनुहुन्छ। उसो त भाइले पटक पटक फोन गर्दा यही माग राख्दै आइरहेको थियो। मैले एसईई परीक्षापछि मोबाइल दिलाउने आश्वासन पनि जाहेर गरेको थिएँ। एसईईको परीक्षा सकिएको थियो, यसैले आज पनि उसले त्यो माग दोहोऱ्याउनु कुनै नौलो कुरा थिएन। यति बेला कोही आउने मान्छे छैनन् यताबाट, पछि आउँदा ल्याइदिन्छु अरे भनिदिनु न, गदालाई अलि राम्रो पढ भन्नु। म यसपटक पनि आश्वासनमै टार्नेतर्फ लाग्छु। के जाति फिगन लेक भएको चाहियो रे? आमाले मोबाइलको नाम राम्रोसँग उच्चारण गर्न जान्नुहुन्न। फिङ्गर लक हौ, फिङ्गर लक, फिङ्गर लकवाला। भाइ पछाडिबाट हाँस्दै इच्छ्याइएको मोबाइलको प्रकारको नाम आमालाई भन्न सिकाउँछ। बहिनी पनि जोरसँग हाँसेको आवाज ठोक्किन आइपुग्छ मेरो कानसम्म। हाँस त मलाई पनि जोडैसँग उठेको थियो। माहौल हाँसोमय भएको ठाउँमा पनि कहिलेकाहीँ कसैको खुसीको लागि हाँसो रोक्न जरुरी हुने रहेछ। सबैजना हाँसिरहँदा मैले पनि हाँसेर आमाको मन खिन्न पार्नु थिएन। त्यो आफैले भन्न सक्दैन र तपाईँलाई लगाउँछ त। हाँसो छल्न भाइमाथि आक्रोशित भए झैँ गरी म कराएँ। कहिले आउने रे तपाईँ? मेरो आक्रोशको प्रभाव सिधै परेको हुनुपर्छ। अब भाइ आफै बोल्न थाल्यो। सके यही दसैँ, नसके अर्को दसैँमा। अहिले त्यता आउने मान्छे यहाँ कोही छैनन्, पछि म आफै आउँदा ल्याइदिँदा हुँदैन तँलाई मोबाइल? म उसको मनसाय बुझ्ने हिसाबमा प्रश्न गर्छु। हुन्छ, गह्रौँ तरिकाले उसले यति भन्यो। राम्रोसँग पढ्दै गर, के गर्ने, आफूले त पढ्न सकिएन, तिमीहरूले राम्रो पढिदियोस् यही चाहना थियो मेरो। तर अब करुणाको बिहे हुने भएछ, तैँले चाहिँ राम्रैसँग पढ्ने, बुझिस्? भाइलाई सम्झाउने प्रयत्न रहन्छ मेरो। बहिनीसँग झगडा नगरी बस, त्यो पनि भन्न, खालि चलिरहन्छन् कुकुर र बिरालो जत्तिकै। भाइ बोल्दै गर्दा पछाडिबाट आमाले मौका छोपेर पोल सुनाउन भ्याउनुहुन्छ। अँ, झगडा नगरी बस्नु अनि बुबा आमाको हेरचाह पनि गर्नु, बुझिस्? म आमाको निर्देशनलाई ढाडस दिँदै भाइलाई सकभर अर्ती दिन थाल्छु। हस्, बस उसले छोटो जवाफ दियो। ओहो, अचम्मै भयो।
आज मैले पहिलो पटक यसरी भाइलाई अर्थी दिँदै थिएँ। आफैलाई अनौठो महसुस भयो। अनि बुबा खोइ त आमा? म भाइबाट अब आमापट्टि नै ढल्किएँ। खै बिहानै उठेर कता जानुभयो? छोरीको बिहे हुने भएदेखि निकै खुसी हुनुहुन्छ उहाँ पनि। आमाले अनुभवी जवाफ दिनुभयो। औषधि त लिँदै हुनुहुन्छ होला नि बुबाले? मैले अगाडि थपेँ। लिँदै हुनुहुन्छ, तर अलिकति धपेडी गर्नै हुन्न, साह्रो पारिहाल्छ। यसपटक आमाले बोलेका हर शब्द भारी लाग्छन् मलाई। दमको बिमारले केही वर्ष यता असाध्यै सताएको छ बुबालाई। म आँखा बन्द गरेर एकछिन बुबाको त्यो चाहुरिएको मुहारलाई स्मरणमा आकृत बनाउने कोसिस गर्छु। धेरै कुरा सिकाउँछ बुबाको अनुहारले मलाई। जिम्मेवारी के हो त्यो सिकाउँछ, कर्तव्य के हो त्यो सिकाउँछ, ममता के हो त्यो सिकाउँछ, दायित्व र मर्यादा के हो त्यो सिकाउँछ, अनि सबैभन्दा बढी सङ्घर्ष के हो र त्यससँग जुझ्ने कसरी त्यो सिकाउँछ। ल ल, त्यसो भए ठिकै छ। एकछिन एकोहोरिएको म हत्तपत्त बोल्न थाल्छु। उताबाट कुनै जवाफ आउँदैन। हेलो हेलो, म कराउँछु। कुनै पनि जवाफ आउँदैन। हेलो आमा, म पुनः कराउँछु। उताको कुनै प्रतिक्रिया आउँदैन। कानमा ठोसिएको मोबाइल निकालेर हेर्छु। लाइन पहिल्यै काटिसकेछ। उफ, बाई पनि भन्न नपाई फोन काटिएछ। एक चरण त फोनसँगै रनाहा छुटेर आउँछ। अरबी भाषामा निकै झर्किँदै रिचार्ज सकिएको जानकारी दिन थाल्यो मोबाइलले। थुक्क, बाई पनि भन्न नपाई पैसा सकिएछ। एकदमै खल्लो महसुस भयो। फेरि रिचार्ज भरौँ, अब आफूसँग सुक्को छैन। महिनाभरिलाई भनी छुट्याइएको रकम आजै निक्लिसकेको थियो। यस्तै हो, मान्छेको जीवनमा चाहना त असीमित हुन्छन् नि, तर ती चाहना पूरा गर्ने स्रोत साधनहरू सीमित मात्रामा हुन्छन्। त्यसैले सीमित स्रोतसँग असीमित रहरहरूलाई अनुकूल बनाउँदा बनाउँदै कतिपय इच्छाहरू यसै तुहिएर जाने रहेछन्। दिमागमा के के कुरा खेलाउँदा खेलाउँदै नजर मोबाइलको स्क्रिनमा पुगेर ठोकियो। ओहो, 4:30 हुन लागेछ। आज गाडी छुट्ने भो। मोबाइल पकेटमा घुसाउँदै म दौडिएँ रुमतिर। हतार हतार कपडा लगाएँ। अघिल्लो दिन पकाएको खाना प्लास्टिकमा पोको पार्दै म बाहिर निस्कँदै थिएँ। खुट्टाहरू एक आपसमा अल्झिएर म अगाडि हुत्तिन पुगेँ। होइन, के भएको आज यो? कहिल्यै यसरी अल्झिँदैन थियो खुट्टा। सायद हतारमा दौडिएको भएर होला। यस्तै सोच्दै फटाफट बाहिर सडकमा निस्किएँ। कम्पनी मातहतबाट कामदार ओसार्न खटाइएको साना ठुला गरेर 55वटा जति बस छन्। तीमध्ये विभिन्न सिफ्टमा अलग अलग बस प्रयोगमा ल्याइन्छ। अन्तिम बस रहेछ त्यो, जो त्यहाँबाट छुट्नै लागेको थियो। दगुर्दै गएर म बसमा चढेँ। क्याम्पदेखि कार्यस्थलसम्मको दूरी गाडीमा लगभग 1 घण्टाको थियो। करिब 30-35 फुट लामो बसको मध्यतिर गएर बसिरहेको साथीहरूको माझमा खाँदिँदै बसेँ। बिहानीको मिठो निन्द्रा, तातो ओछ्यान छोडेर खाई नखाई हिँड्नु पर्दा कसको पो मन खुसी होला र? बाध्यतामा परेपछि चिमोटिएको मन खुम्च्याउनै पर्ने रहेछ। हरेकका आँखा लोलाएका थिए। यसरी शरीर फ्याँकेर सिटमा बसेका थिए कि मानौ उक्त शरीर कैयौँ दिनदेखि थकित छ। उसले आराम मागिरहेछ। निन्द्राले व्याकुल ती आँखाहरूले तित मरुन्जेल निदाउन चाहिरहेका छन्। परदेशको ठाउँ नै त्यस्तै, कैयौँ रहरहरूको चिहान हुने ठाउँ। यसैले भनिदो हो परदेश भनेर। आफ्ना कैयौँ इच्छाहरूलाई परित्याग गर्नुपर्ने ठाउँ, कैयौँ रहरहरूलाई पर राख्नुपर्ने देश परदेश। गाडी तीव्र गतिमा हुइँकिरहेको थियो। बाटोहरू फराकिला छन्, सिधा छन्। सडक आसपासमा देखिँदै गरेको भवनहरू अग्ला अग्ला अनि सुविधा सम्पन्न छन्। तर जतिसुकै चिटिक्कको भए पनि आफ्नो देश जस्तो प्यारो कहाँ हुँदो रहेछ र? हो, सुरु सुरुमा त यस्ता बनावटी सौन्दर्यात्मक ठाउँ देख्दा मन रमाउला नरमाउला म भन्दिनँ, तर यो सबै क्षणिक मात्रै हुने रहेछ, किनकि बनावटी आखिर बनावटी नै हुन्छ।
जतिसुकै फराकिला, डिजाइनदार, सुविधाले सुसम्पन्न अनि सफा सुग्घर ठाउँ भए पनि यसले मेरो जन्मभूमिको जस्तो प्राकृतिक सौन्दर्यलाई कहाँ जित्न सक्थ्यो र? पारी मधुवा खेतको सिरानमा रहेको त्यो अक्कर भिर अनि वसन्तको सुरुवातसँगै त्यही भिरलाई छपक्क घुम्टो ओढाए जत्तिकै गरी फुल्ने गुराँसका रङ्गी बिरङ्गी प्रकारहरू। ओहो, सम्झँदैमा मन हुत्तिएर उतै पुग्छ। असारे गीतको भाकामा स्वरमाथि स्वर मिसाउँदै बेसी खेतको सिरानदेखि पुछारसम्मै मान्छे छरिएर होहल्ला गरी रोपाइँ गर्दै गर्दा छेउको पार्ली वनबाट न्याउली चरीको गुणगान अनि माथिबाट आकाशले घरिघरि चिच्याएर दिने आवाजले ती असारे भाकालाई सङ्गीतमय पारिदिएको भान हुने गर्थ्यो। आहा, कति धेरै स्वर्णिम आनन्दको अनुभूति दिएको थियो यस्ता कुराहरूलाई सम्झिँदैमा पनि। गाउँभरिबाट साथीभाइ, दिदीबहिनी तथा आमाहरू भेला भएर तल औँलोमा रहेको साँगुरी वनमा सालको पात टिप्न जान त्यो पहाडको घुमाउरो नागबेली बाटोमा लर्के ताँत लागेर चिस्मिसेमा ओह्रालो लागेका मान्छेहरूको ताती। आहा, कति लोभलाग्दो दृश्य। ठ्याक्कै कमिलाका ताती जो एकताबद्ध बनेर हिँडे जत्तिकै देखिने। यी फराकिला अनि सिधा सडकभन्दा कैयौँ गुणा सुन्दर मेरो गाउँको त्यो भिरालो नागबेली बाटो। मानव निर्मित दुबोका फाँटहरू र फुलका बगैँचाहरूभन्दा कैयौँ गुणा सुन्दर त्यो अक्करमा फुलेका गुराँसका गुच्छाहरू। अग्ला तथा डिजाइनदार भवनहरूमा भन्दा मिठो निन्द्रा आउने गाउँको चुहिने छानो भएको झुपडीमा नै। सुकिला मुकिला तथा बाटोघाटोहरूभन्दा कैयौँ गुणा सुन्दर असारे हिलो। ओहो, सोच्दा सोच्दै म त गाउँघरकै रौनकमा पो हराउन पुगेछु। बसले सिग्नलमा पुगेर आकस्मिक ब्रेक मार्यो। यहाँको परिवेशसँग गाउँघरको परिवेशको तुलना गर्दै कतै अन्तर्ध्यान बनेको म लगायत बसमा सवार सबै कामदारका वस्तु स्थितिलाई बसमा मारेको आकस्मिक ब्रेकले नराम्रोसँग हलचल गराइदियो। सबैजना अब सतर्क बनेर बसे। म अब बसको झ्यालपट्टिको सिटमा पुगेँ। साबिकभन्दा बढी नै दिमागमा हजारौँ कुराहरू खेलिरहेका छन् आज। सबैभन्दा बढी बहिनीको बिहेको बारेमा। के होला, कस्तो होला, कसरी गर्ने होला जस्ता यावत सवालहरूले मनमा नै अन्तर्क्रिया गरिरहेका छन्। घरबाट हिँड्दासम्म सानी फुच्ची थिए, कति चाँडै बढे कि 18 वर्षकी भइसकेछ। समय बित्न कति नै बेर लाग्ने रहेछ र। घरिघरि औँलाका जोड्नेहरू गन्दै म बहिनीको उमेरको आँकडा पनि लगाउँछु। विदेशीदेखि पलसँग पल जोडिरहँदा पनि घर फर्कने समय आउन एक जुग लागे जत्तिकै हुन्छ। तर यहाँ हिजो अस्ति जन्मिएकी बहिनीको उमेर बिहे गर्ने भइसक्यो भन्दा अचम्मै लाग्छ। के हो यस्तो? यसै यसै समयसँग एक फेर गुनासो पनि गर्न भ्याउँछु। आज धेरै कुराहरूमा म फरकपना महसुस गरिरहेको छु। कार्यस्थल नजिकिँदै गर्दा गाडीमा होहल्ला निकै चर्किन थाल्यो। हुन त यस्तो हरेक दिनै हुने गर्थ्यो, तर आज यो प्रक्रियादेखि मलाई झर्को लागिरहेको छ। घरिघरि त लाग्छ उठेर सबैलाई थर्काउँ र चुप बनाऊँ, फेरि मनले मान्दैन। बिना सिद्धिमा साथीहरूको लागि किन छुच्चो बन्ने र? मनको एक कुनामा यस्तै सकारात्मक भावको जन्म हुन्छ अनि आक्रोशित भावलाई मत्थर रहन प्रेरित गरिदिन्छ। गाडीको दौडाइ तीव्र भएकाले गर्दा आफू छेउैमा रहेको झ्यालको सानो चेपबाट भित्र पसिरहेको हरेक सर्का हावा मेरो कानको लोतीमा नराम्रोसँग बजारिन आइपुग्छ। जोडसँग कानमा ठक्कर दिँदै उसले गाडीको तीव्रतासँग आत्मसात गर्दै भाग्न थाल्छ। हावाको यस्तो प्रतिक्रियासँग मैले पहिलो स्वाद चाखेको भने बिल्कुलै थिएन। प्राय दिन म हावासँग काने खुसी गर्दै जिस्किँदै त्यो बाटोमा यात्रा गर्ने गर्थेँ। तर खै किन किन हावाले यसरी जिस्काएको आज मलाई फिटिक्कै मन परेको छैन। झन्झट लागिरहेको छ उसको ठोक्किने प्रक्रियादेखि। हावाको यस्तो ठोक्किने चाललाई लीन भएर गहन गर्दा लाग्छ त्यसले मेरो लागि कुनै सङ्केत दिन चाहिरहेको छ, जुन मैले अनुमान लगाउन अत्यावश्यक छ, गहिरिएर बुझ्न जरुरी छ। चाहे विश्वको जुनसुकै कुनामा रहौँ, तर भर्खर घाम झुल्किँदै गरेको आकाश हेर्नमा जो कोहीलाई सुन्दर लाग्छ नै लाग्छ। मलाई पनि सुन्दरै लाग्थ्यो, उति धेरै त होइन।
जति मेरो गाउँबाट देखिने आकाश जत्तिको सुन्दर लाग्थ्यो। आज त्यो आकाश पनि मलाई एक रत्ती सुन्दर लागेको छैन। घरि धुवालोले ढाकेर विरूप बनाइदिए झैँ त घरि सफा अनि चहकिलो झैँ, यस्तै यस्तै विभिन्न खाले रूप फेरिरहेको भान हुँदै थियो आकाशले आज। यसरी छिनछिनमा रूप फेरिरहेको आकाशले पनि मलाई साङ्केतिक शैलीमा केही सन्देश दिइरहेझैँ प्रतीत हुन्छ। तर मैले त्यसलाई बुझ्न सकिरहेको छैन, गहन गर्न सकिरहेको छैन। एकहोरो लागेर म आँखाले भ्याउन्जेल निकै पर परसम्म यो बालुवा नै बालुवाले भरिभराउ भूमिलाई निहाल्न थाल्छु। साबिकको तुलनामा चौपट्टै उराट लाग्दो लाग्छ यो बालुवाको फैलावट आज। के भइरहेछ आज मलाई यस्तो? बिरामी छु भनौँ, शरीरले त्यस्तो कुनै सङ्केत दिएको छैन। सन्चो छु भनौँ, हरेक चिजहरूदेखि दिगदार लागिरहेको छ। शरीरमा आलस्यपन बढिरहेको छ। मनमा एक रत्ती चयन छैन। सायद थकाइ र गर्मीले हुन सक्छ अथवा बहिनीको बिहे हुने कुराले अलि चिन्तित बनाएको पनि हुन सक्छ। यस्तै घरि यो हुन सक्छ, घरि ऊ हुन सक्छ भन्ने अनुमानित तर्कहरूसँग मन र मस्तिष्कलाई सक्रिय बनाउँदा बनाउँदै गाडी कार्यस्थलमा आइपुगिसकेछ। गाडीबाट एकपछि अर्को गर्दै सबैजना उत्रिए। म पनि बोझिलो मनको भारलाई पैतालासम्म पुर्याउँदै सिटबाट उठेँ र गाडीबाट उत्रिएँ। कम्पनीको गेटबाट कोही ड्युटी सकेर निस्कने त कोही भर्खरै पस्ने विभिन्न देशका कामदारहरू गरी करिब 1000 जना भन्दा बढीको भिड लागेको थियो। खचाखच गर्दै म गेटबाट भित्र पसेँ। बिल्डिङ कन्स्ट्रक्सन कम्पनी भएकाले भित्र विभिन्न डिजाइनका होचा भवनदेखि लिएर अग्ला अग्ला टावरहरूको समेत निर्माण कार्य चलिरहेको थियो। मे महिनाको अन्तिम हप्ता अर्थात् ज्येष्ठ महिनाको लगभग 7-8 गते चलिरहेको हुँदो हो। मे महिना चलिरहे पनि गर्मी निकै छिप्पिसकेको थियो। यसै पनि मरुभूमि वर्षको 8 महिना प्रचण्ड गर्मी हुने ठाउँ, अझ त्यसैमाथि मे महिनाको चौथो हप्ताका दिनहरू गर्मी नहुने त सवालै भएन। बिहानैदेखि चिरिक्क शरीर पोल्ने घाम चर्किन थालिसकेको थियो। सबै कामदार भेला भएपछि काम चलाउने इन्चार्जले समूह समूह छुट्याएर अलग अलग कामको जिम्मा दिन थाल्यो। कसैलाई के त कसैलाई के, सबैजना अराए बमोजिम बिस्तार बिस्तार आफआफ्नो कार्यथलोतर्फ लागे। म लगायत अन्य 9 जना साथीहरूलाई भने निर्माणाधीन अन्डरग्राउन्ड भवनमा काम गर्न जाने निर्देशन दिइयो, जसलाई बङ्कर भनिन्छ। युद्धको चपेटामा रहेका वा युद्धको खतरा रहेका प्राय अरबिक देशहरूमा कुनै पनि भवन निर्माण गर्नुभन्दा पहिले बङ्कर बनाउने अनिवार्य नियम हुँदो रहेछ। हातमा बोकेर ल्याएको अघिल्लो दिनको बासी खाना बोकेर हामी सबै अराए बमोजिम त्यतैतिर लाग्यौँ। एका छेउमा अलिकति ओझेल परेको ठाउँमा खाना थन्काएर हामी कामतर्फ लाग्यौँ। जति जति दिन वयस्क हुँदै थियो उति उति तापक्रम दोब्बर तेब्बर हुँदै थियो। निर्माणाधीन पहिलो तल्लाको काम सकेर अब दोस्रो तल्लामा ढलान कार्य चलिरहेकाले ढलान गर्नु पूर्व रड ओछ्याउने कार्य चलिरहेको थियो। भवनको चौडाइ ठुलै क्षेत्रमा फैलिएकाले चारैतिरबाट क्रेनको सहायताले रडका बन्डिलहरू त्यहाँ पुर्याउने काम भइरहेको थियो। क्रेन अपरेटरलाई रडका बन्डिल कहाँ बिसाउने र कसरी बिसाउने भन्ने बारे निर्देशन दिनेदेखि लिएर बन्डिल बाँधिएको बेल्ट फुकाउने काममा म र अन्य 2 जना साथी लागेका थियौँ। उसो त यो काममा जोखिम बढी नै हुन्छ, तर अन्य काममा भन्दा यो काममा निकै ठग्न पाइन्छ। फेरि आज मेरो शारीरिक हालत पनि खासै ठिक थिएन, त्यसैले मैले त्यही कामलाई प्राथमिकता दिएको थिएँ। बिस्तारै घडीले त्यहाँको स्थानीय समय अनुसार बिहानको 10 बज्न लागेको सूचित गराउँदै थियो। काम निरन्तर चलिरहेको थियो, सबै थोक सामान्य चलिरहेको थियो। भनिन्छ दशा भन्ने कुरा बाजा बजाएर आउँदैन। यो भनाइमा कतिको सत्यता छ त्यो त म अड्कल गर्न सक्दिनँ। यदि खराब समय शिरमाथि मडारिन थाल्यो भने कुनै न कुनै तवरबाट कुनै न कुनै सङ्केत अवश्य दिने रहेछ। तर हाम्रो बौद्धिकताले त्यस्ता खाले सङ्केतहरूलाई अनुभूत गर्नै सक्दैन। जब अनुभूति हुन पुग्छ तब धेरै नै ढिला भइसकेको हुने रहेछ। यस्तै भयो मेरो जिन्दगीमा पनि।
अनौठा अनौठा सङ्केतहरू मैले बिहानैदेखि अनुभूत गर्दै थिएँ। तर किन, कसरी र केका लागि भन्ने कुनै अनुमान नपाएपछि खराब समयको शिकार बन्न पुगेँ। हुन त सही अनुमान लगाएर पनि मैले गर्न सक्ने के नै थियो र? हुने हार दैव नटार भन्ने उखान विधिवत नै छ हाम्रो समाजमा। हुने कुरालाई दैवले समेत रोकेर रोक्न सक्दैनन् भने म जाबो आम मनुष्य। भगवानले खुसी दिन थाले भने असाम्य हुने गरी थुपारिदिन्छन् अनि त्यही खुसी लुट्नु पर्यो भने कंकाल नै हुने गरी लुट्ने रहेछन्। परिवारमा आइपर्ने विविध आर्थिक तथा मानसिक समस्याहरू म परदेशीय पश्चात केही हदसम्म न्यूनीकरण हुँदै थियो। समय सधैँ कहाँ एकनासले चलिरहन्छ त, फेरबदल भइरहन्छ। कष्टमा चलिरहेको मेरो घर परिवारमा अब त सुखका दिन आए। बुढा भएका आमा बुबालाई खुसीमा राख्ने दिन आए। बहिनीको घरबार बस्ने भयो अनि भाइको जीवन सोचे अनुपातमा चल्ने भयो। हो, यस्तै यस्तै मिठा मिठा सपनाहरू मनमा नै बुन्न थालिसकेको थिएँ मैले। मान्छेको जीवन न हो, कहाँ अनि कुन मोडमा पुगेर टुङ्गिन्छ कसलाई पो थाहा हुन्छ र? यदि जीवन मरणको बारेमा पहिल्यै जानकार हुन्थ्यौँ त त्यस्ता खाले हजारौं इच्छा, चाहना र सजाएका मिठा मिठा सपनाहरू तुहिएर जाने थिएनन् होला। हुन त जीवन मरणको बारेमा पहिल्यै थाहा हुन्थ्यो भने हामीले जिन्दगीलाई लापरवाहीले जिउने गर्थ्यौँ होला अनि संसार यति सुन्दर लाग्ने पनि थिएन होला। जीवन मरणको बारेमा चाहे नकारात्मक तर्क दिउँ अथवा सकारात्मक, जस्तो सुकै तर्क तथा परिभाषा दिएर जुनै कोणबाट बुझ्न खोजे तापनि यसको बुझाइ कर्मै पर्ला।
ए भाग भाग।
अकस्मात मेरो छेउमा भएको साथी यस्तै भन्दै दायाँपट्टि दौडियो। उसको चित्कार सुने लगत्तै बायाँपट्टिको साथी पनि जोरसँग कदम लम्काउँदै दौडियो।
के भयो?
अत्तालिँदै म पनि चिच्याएँ। सबै भाग्दै गर्दा मैले पनि भाग्न जरुरी थियो, तर दायाँ भागौँ या बायाँ, म अलमल्लमा परेँ।
भाग भनेको।
चिच्याहट झन बढ्यो। मुनि रड ओछ्याइएको छ, पछाडि सर्ने ठाउँ छैन। अगाडि दौडिँदा रडका बन्डल थुपारिएको छ। दायाँ बायाँ भागौँ, निष्कर्षविहीन छ दिमाग। सेकेन्डभरमा निष्कर्ष गरी त्यहाँबाट भाग्नु थियो। दुवैतिर दौडिएका साथीहरू पर पर पुगिसके। खासमा यसरी अचानक भागम भाग किन मचियो, म अनभिज्ञ छु। यता भागौँ वा उता, दोधारमा फसेको मैले राम्रोसँग सोच्न नभ्याउँदै कदमहरू स्वत दायाँ दिशातर्फ लम्किन थाले। साँच्चै कुनै कुनै समयमा सेकेन्ड पनि अत्यन्तै महत्त्वपूर्ण हुने रहेछ। सेकेन्डभरमा निर्णय गरेर सेकेन्डभरमै त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने रहेछ। यति बेला मैले सेकेन्ड समयको महत्त्व के हो राम्रैसँग महसुस गर्दै थिएँ। भागदौड मचिएको लगभग 20 सेकेन्ड जति मात्रै बितेको हुँदो हो। म अत्तालिँदै दौडिरहेको थिएँ। चाहे त्यो बालक होस् या वृद्ध, मनुष्य हुन् या जनावर, जुनसुकै उमेरका जुनसुकै प्राणीका हातपाउ अत्याधिक अत्तालिएको समयमा अवश्य लर्खराउने गर्दछ। हो, यति बेला मेरा खुट्टाहरू पनि चौपट्टै लर्खराएका थिए। केही अप्रिय घटना घट्दैछ भन्ने सङ्केत त्यो भागदौडबाट पुष्टि भइसकेको थियो, तर त्यो के थियो भनेर म बिल्कुलै अनभिज्ञ थिएँ। अन्योल अन्योलमै दौडिरहेका मेरा लर्खराइरहेका खुट्टामध्ये दाहिने खुट्टा अचानक मुनि ओछ्याइएको रडमा अल्झिन पुग्यो। बट्टारिँदै अनुहारपट्टि परेर पछारिएको मेरो मुख त्यही ओछ्याइएको रडमा जोतिन पुग्यो। पुनः म हताशमा उठेर भाग्न लाग्दै थिएँ। यतिकैमा म माथि यस्तो गह्रौँ चिज आएर बजारियो कि मानौ कुनै पहाडको ठुलै ढिस्कोले मलाई जोरसँग किच्याएको छ। उठ्दै गरेको मेरो शरीर ढाडपट्टिबाट बजारिएको त्यो गह्रौँ वस्तुमुनि यसरी दबिन पुग्यो जसरी सिलौटामा टमाटरलाई अचार बनाउँदा लोहोरोले किच्याइन्छ। एकाएक मेरो शरीरमा दुखाइ यति बढ्यो कि मानौ अब मेरो शरीर अचार भइसकेको छ। मरणासन्न हुने त्यो दुखाइ पलभरमै मलाई असह्य हुन थाल्यो। म अत्याधिक दुखाइले छटपटाउन थालेँ। म चलमल गर्न खोज्छु, तर शरीर चलमल त के, मेरो निर्देशनमा हात खुट्टाका औँलाहरू समेत चल्न सकेनन्। ओछ्याइएको रडमा मुख जोतिएको छ।
म टाउको उठाउन खोज्छु। टाउको पनि कतै हल्लिन नसक्ने गरी माथिबाट दबिएको छ। जोरसँग चिच्याउँदै ऐया भन्न चाहन्छु, तर मुखबाट घुक्क घुक्क आवाज बाहेक अरू केही आएन। मुटु जोड जोडले धड्किन थाल्यो। धड्कनकै मापनमा श्वास प्रश्वासमा तीव्रता चुलियो। क्षणभरमै मुख र नाकबाट कुनै चिसो चिसो तरल पदार्थ निस्कँदै गरेको मन्द मन्द महसुस हुन थाल्यो। तत्पश्चात तिर्खाले मुख प्याक प्याकी हुन पुग्यो। स्तब्ध बन्न पुगेको दिमागमा अब पानी भन्दा अरू कुनै शब्द मडारिएन। म चिच्याउँदै पानी भन्न खोज्छु। ए कोही छ? मलाई यहाँबाट बाहिर निकाल, मलाई पानी देऊ। हो, म भित्रबाट यही संवाद प्रसार गर्न कण्ठलाई निर्देशन दिन्छु। कण्ठले पनि मेरो निर्देशन पालना गर्न भरपुर ताकत लगाई हेर्छ, तर खै केले अवरोध गरिदिन्छ त्यो कण्ठलाई। त्यहाँबाट बाहिर घुक्क घुक्क आवाज बाहेक अरू कुनै प्रकारको आवाज प्रसारित हुनै सक्दैन। केही सेकेन्डमै मलाई अब त्यो दुखाइ सहन असाध्यै मुस्किल पर्दैछ अनि मुस्किल पर्दैछ फोक्सोलाई श्वास प्रश्वास निरन्तरता दिन पनि। नाक र मुखबाट फोहोरका कणहरू एकोहोरो भित्र मात्रै पसेर हुनुपर्छ। घाँटीमा के के जम्मा भए झैँ लाग्छ। म त्यो जम्मा भएका फोहोरका कणहरूलाई बोकेर बाहिर होत्याउन चाहन्छु। मबाट फिटिक्कै त्यो कार्य भएन, बरु उल्टो त्यस्ता कणहरू झन्झन भित्र घुसिरहे। फोहोरका कणहरू एकोहोरो भित्र मात्रै कोचरिरहे। बिस्तारै श्वास नली उटुस मुटुस हुँदै गयो। फोक्सो एकोहोरो फुल्दै आयो। शरीरभरमा भएका साना ठुला सबै खाले नसामा रगत प्रवाह कम भए झैँ एकदम झट्का मात्रै हान्न थाल्यो। सोझै भन्नुपर्दा कसैले जबरजस्ती मेरो परान मैबाट चुड्न खोज्दैछ। म जीवनका बचाउका निमित्त अनेक प्रयास गरिरहेको छु, तर म पल पल हार्दैछु। त्यो बलियो भक्षकसँग म निर्बल एक्लै लडिरहेको छु। उसलाई पछारेर आफ्नो प्राण बचाउनु मेरो एकमात्र कोसिस रहन्छ। म उसलाई पछार्न त टाढैको कुरा, दुई हात जोडी प्राणको भिख माग्न समेत सकिरहेको छैन। जाना जाना नि नचाहँदा नचाहँदै मैले उसलाई पल पल आफ्नो प्राण अर्पण गर्न सिवाय कुनै उपाय लाग्दैन, किनकि म हारिरहेछु। म केसँग लडिरहेछु त्यो मलाई थाहा छैन, तर म पल पल हार्दैछु। मेरो शरीर अब मेरो बसमा छैन। मेरा शरीरका कुनै पनि अङ्गले मेरो निर्देशन मानिरहेका छैनन्। एक निर्जीव काठको मुडो जस्तै बनेको छ मेरो शरीर। न कुनै अङ्ग चलमल गर्छ, न त कुनै आवाज नै बाहिरिएको छ। अनुहार रडमा जोतिएकाले गर्दा मैले आँखा हेर्न पाएको छैन। दुखाइ अत्याधिक भएकाले छालाले कुनै पनि प्रकारको स्पर्श गर्न सक्दैन। श्वास प्रश्वास अत्यन्तै तीव्र रूपले बढेको र श्वास आदान प्रदान हुने नलीमा फोहोरको कणहरू मात्रै एकोहोरो थुप्रिरहेकाले गर्दा थोरै तिना आवाज पनि अब त मुखबाट बाहिरिन सक्दैन। तर मेरो श्रवण शक्तिमा भने त्यति असर पुगेको छैन। म अझै सुन्न सक्छु। मेरो कानले वरपर चल्दै गरेका होहल्लालाई राम्रैसँग स्पर्श गर्न सक्छन्। मिनेटभरमै त्यहाँ खैला बैला यति धेरै झर्किन्छ कि लाग्छ मेरो वरिपरि सयौं मान्छेहरूको भिड जम्मा भइसकेका छन्। रड उठाउँ रड, बन्डिल बाँधौँ पहिला, मान्छे मरिसक्यो होला, अझै त मरेको छैन होला, छिटो उठाउँ रड छिटो। दायाँ बायाँबाट यस्तै भन्दै चिच्याइरहेको आवाजहरू मैले स्पष्टसँग सुनिरहेको थिएँ। उनीहरूका प्रत्येक संवाद तथा प्रश्नहरूको म सोझो प्रतिक्रिया दिन चाहन्थेँ। विडम्बना, म आफ्नो मर्जीले हल्लिन समेत सक्दिनँ, प्रतिक्रिया कसरी दिउँ र? रड उठाउँ रड भनेपछि पक्कै त्यो पहाडको ढिस्को भन्दा गह्रौँ वस्तु जो मेरो ढाडपट्टिबाट मलाई चिच्याएर बसेको छ त्यो रडको बन्डिल रहेछ भन्ने अनुमान लगाएँ मैले।
के भन्दैछन् यिनीहरू? के म मर्दैछु? स्तब्ध दिमागमा ठुलै धक्का दियो यो संवादले। यसरी म माथि रडको बन्डिल नै कसरी बजारिन आइपुग्यो? म मात्रै यसभित्र किचिएँ कि अरू पनि किचिए त? के साँच्चै अब म मर्दैछु त? झट्का मारिरहेको मस्तिष्कमा यति तीनवटा प्रश्न भने फोहोरमा झिङ्गा भुनभुनाए जत्तिकै भुनभुनाउन थाल्यो। आखिर दुनियाँमा कुन त्यस्तो प्राणी होला जसलाई मृत्युको भय नहोस्? चाहे त्यो किरा फट्याङ्ग्रा किन नहोस्, चाहे त्यो डरलाग्दा हिंस्रक जनावर किन नहोस्, चाहे त्यो जल प्राणी किन नहोस् या चाहे त्यो मानव नै किन नहोस्, सबैलाई सबैभन्दा बढी डर मृत्युको नै लाग्ने गर्दछ। बलवान भन्दा बलवान मान्छेको त मृत्युसँग केही चल्दैन भने म जाबो न्यून ताकत भएको मान्छे। मान्छेलाई जीवन दान दिने डाक्टरहरू समेत स्वयंको मृत्युसँग पराजित हुन पुग्छन् भने म जाबो आम मान्छे, मलाई मृत्युको भय नहुने सवालै उत्पन्न हुँदैन। थाहा छैन शरीर कतिसम्म थिङथलो बनेको छ, थाहा छैन म कुन अवस्थामा दबिएको छु, थाहा छैन म त्यो अदृश्य मृत्युसँगको लडाईँमा कतिबेर टिक्न सक्छु। सबै थोकबाट म अनभिज्ञ छु, तर लडाईँ जारी छ। प्राण चुडिँदैछ, तर भित्री आत्मविश्वास सक्रिय नै छ। श्वास फेर्न मलाई सजिलो छैन, तर मलाई केही हुन्न, म बाँच्छु भन्ने एक त्यान्द्रो आशा कता कता पलाएकै छ। सायद शरीर छटपटाउन चाहन्छ, दुखेको ठाउँले दयारूपी स्पर्शको माग गरिरहे झैँ लाग्छ। अफसोस, मेरो शरीर कतै चलमल हुनै सक्दैन। आफ्नै निर्देशन आफ्नै शरीरले नमानेपछि कहाँबाट पाओस् दुखाइले मलमी स्पर्श अनि कहाँबाट रोकियोस् अन्तरात्माको छटपटी। म माथि झन दुखाइ खप्टिरह्यो, छटपटीको मापन बढेर दोब्बर तेब्बर श्रेणी उक्लिरह्यो। मलाई साह्रै दुख्यो, छिट्टो बाहिर निकालिदेऊ। ती वरिपरि जम्मा भएका मान्छेहरूसँग म भित्रभित्रै बिन्ती गर्न थाल्छु। पानी, मलाई पानी देऊ, पानी। मलाई तिर्खाले असह्य भइसकेको थियो यति बेलासम्म। पानी बाहेक अरूतिर ध्यानै छैन। म जोर जोरसँग चिच्याउँदै केवल एक घुट्की पानी पिलाइदिन सयौँ बिन्ती गर्छु, तर त्यहाँ सयौँको सङ्ख्यामा भेला भएका मध्ये कुनै एकले पनि मेरो मनोवाद, मेरो मर्म बुझ्ने कोसिस नै गरेनन्। आखिर मनोवाद न थियो, बुझ्ने पनि कसले? शरीर निर्जीव मुडो जस्तो चुपचाप पसारिएको छ। यसले न कुनै साङ्केतिक भाव देखाउन सकेको छ, न आवाज बाहिर प्रसारित गर्न अनि न त कुनै हलचल नै गर्न सकिरहेको छ। यस्तो निर्जीव जत्तिकै अवस्थामा पुगेको शरीरको मनको भाव कसले सुन्ने अनि कसले बुझ्ने? उनीहरू सबै आफआफ्नै धुनमा कराइरहे, चिच्याइरहे। यता म घिडघिडो श्वास लिएर बारम्बार पानी पानी भन्दै अनुनय विनय गरिरहेँ। यो देशको कार्यशैलीदेखि लिएर नीति नियम कानुन तथा प्रशासन पारदर्शी, छिटो र सुरक्षित छ, तर साथसाथै अत्यन्तै कडा पनि। अकस्मात कसैको दुर्घटना भयो र कसैको ज्यान गयो या भवितव्य केही भइहाल्यो र ऊ घाइते बन्न पुगेमा उक्त व्यक्तिलाई मद्दत गर्न खोज्ने अर्को व्यक्ति वा दुर्घटना पश्चात घाइते व्यक्तिको सम्पर्कमा रहने जो कोही व्यक्ति, चाहे ऊ निर्दोषी नै किन नहोस्, यहाँको कानुनले त्यस्ता व्यक्तिहरूलाई बिना सिद्धि दोषी ठहराइदिन्छ। आज विभिन्न देशका कैयौँ नागरिकहरू यस्तै मानवता निभाउने क्रममा यहाँको कानुनको दोषी बनेर सजाय भोग्न बाध्य बनेका छन्। कैयौँ पीडितहरूलाई आफूभित्र रहेको सहयोगी भावनाले बिना कारण दोषी बनाइदिएको छ। कतिलाई त फाँसी वा जन्मकैद समेत हुने गरेको छ। हो, यसैको डरले हुनुपर्छ त्यहाँ मलाई पानी पिलाउन त के, छुन समेत मेरो आसपास कोही आएनन्। लगभग 6-7 मिनेटपछि बल्ल म माथि थुप्रिएको त्यो गह्रौँ चिज हटाइयो। अर्धचेत भइसकेको मेरो शरीरलाई त्यो चिज हटाएपछि अब कुनै सहजता पर्नेवाला थिएन। अचार किच्याइसकेको टमाटरलाई पुनः पुरानै अवस्थामा फर्काउन जसरी सकिँदैन, त्यस्तै थङथिलो गरी थिचिएको मेरो शरीर पुनः पुरानै अवस्थामा फर्किने कतै छाँटकाट थिएन। रडमा मुख जोतेर लम्पसार परेको मेरो शरीर मुडो जत्तिकै बिना हलचल जहाँको त्यहीँ लडिरह्यो।
भित्रभित्रै छटपटाई छटपटाई मैले हजारौं बिन्ती गरिरहेँ आफूलाई उठाइदिन भन्दै। बिना कारण फन्दामा फसिने भएले त्यहाँ उपस्थित मान्छेहरूले मनमा जागृत दयाभावलाई निमोठेर कठोर बनाइरहे। मेरो दुर्दशा तमासा बन्यो। उनीहरूले त्यो तमासालाई मन खुम्च्याउँदै हेरी मात्र रहे। मन नहुनेहरूलाई तमासा बन्यो भने मन हुनेहरू फसिने डरले छेउ पर्न चाहेनन्। केवल कठै भन्ने शब्द सहानुभूतिका लागि खर्चिँदै टाढै रहिरहे। पलपल दुखाइले म मरिरहेको थिएँ। एक पल समय कति अवधिको हुँदो रहेछ मलाई पूर्ण ज्ञात हुँदै थियो त्यति बेला। यस्तै यस्तैमा पलसँग पल जोडिँदै सेकेन्ड अनि मिनेट बित्दै गयो। 1 मिनेट, 2 मिनेट, 5 मिनेट, 10 मिनेट अनि पक्कै बितिसकेको हुनुपर्छ 20 मिनेट जति। आधा जति मरिसकेको म यतिन्जेल आधा उधी अझै जीवित नै थिएँ। बाँच्ने आशा अझै मारेको थिइनँ मैले। बस मृत्युलाई पराजित पार्नु एकमात्र उद्देश्य थियो। यस्तैमा मानिसहरूको होहल्ला बीचमा कता कता एकोहोरो एम्बुलेन्सको ध्वनि कराइरहेको जस्तो आवाज मन्द चलिरहेको कानसम्म आएर ठोकियो। पातलो आवाज बिस्तारै अब बाक्लिँदै, अर्थात् टाढा बजिरहेको त्यो आवाज बिस्तारै नजिक नजिक आउन थाल्यो। अब त पक्कै मेरो आसपास नै कराइरहेको हुनुपर्छ। निकै चर्को स्वरमा गुन्जिन थाल्यो त्यो आवाज। पलभरमै दुई चारजना मान्छे ओछ्याइएको रडमा ड्याङ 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 आवाज दिँदै मेरो छेउैमा आइपुगे।
Emergency, emergency.
यस्तै भन्दै एउटाले चार पाँच पटक चिच्याउँदै करायो। लगत्तै एउटाले ओछ्याइएको रडमा अल्झिएको मेरो खुट्टा छुट्यायो अनि फेरि थपिए तीनजना। दुईले पाखुरा, बाँकी दुईले पिँडुलामा कर्याप्प समाते। यसै पनि दुखाइ थेग्न नसकेर अर्धचेत बनेको मेरो शरीर अब उनीहरूले त्यसरी समाउँदा झन् मरणासन्न अवस्था हुन पुग्यो। त्यहाँ नसमाऊ, मलाई त्यहाँ दुख्यो। मैले हात जोडेर यस्तै भन्दै अनुरोध गर्न चाहेँ। विडम्बना, आखिर त्यो संवाद, त्यो अनुरोध, त्यो बिलौना सबै मेरो मनोवादमा मात्रै सीमित थियो। शरीर कतै चटपटाएको छैन, बोली शून्य छ। तिनीहरूले बुझ्ने कसरी अनि सुन्ने कसरी? कसैले त पानी देऊ, ए अब त पानी देऊ, पानी, पानी। चाहे महसुसमा सही मैले पानीको लागि दसैँ औँला जोडी बिलौना गरिरहेको थिएँ। तब नै एउटाले पानी ल्याएर बस अनुहार र टाउकोतिर छर्किदियो। मुखमा एक थोप्पा समेत पारिदिएन। अन्तिम अवस्थामा पुगेको मान्छेलाई एक घुट्की पानी समेत नदिने यो कस्तो पापिष्ट ठाउँ, कस्ता दानव मान्छेहरू होलान् त। त्यहाँबाट मलाई जुरुक्क उठाइयो, अर्को छेउमा लगेर ढाड पट्टिने पारेर पल्टाइयो। यति बेला त झन् यति धेरै दुख्यो कि लाग्छ अलिअलि भएको परान पनि पक्कै चुँडियो। न चिच्याउँदै ऐया भन्न सक्छु, न छटपटाउँदै रुन सक्छु, न आफूलाई सहज हुने गरी शरीरको अवस्थालाई आफ्नो मर्जीले फेरबदल गर्न नै सक्छु। एकदम जिउँदो लास बन्न पुगेको छु म। यस्तो अवस्था आइसक्दासम्म पनि मैले बाँच्छु भन्ने आशालाई भने हतोत्साहित पारेको थिइनँ, किनकि अब त डाक्टरहरू आए मलाई पक्कै बचाउने छन् भन्नेमा म विश्वस्त बन्न पुगेको थिएँ। तुरुन्तै त्यहाँबाट उठाएर मेरो मुटु जस्तो शरीरलाई हल्लाउँदै कतै चिसो ठाउँमा पसाइयो। पक्कै त्यो एम्बुलेन्स हुनुपर्छ। स्पर्शता कार्य ठप्प पारेको छालाले अचानक चिसोपनको महसुस कसरी गर्यो, म आफै दङ्ग थिएँ। छालाले गरेको चिसोपनको स्पर्शता देखेर आफूभित्र बाँच्छु भन्ने हौसला अझै प्रबल बन्न थाल्यो। त्यहाँ पनि मलाई उस्तै ढाड पट्टिने पारेर पल्टाइयो। म कुनै प्रतिकार गर्न सक्ने स्थितिमा थिइनँ, तर उनीहरूको चालचलन यस्तो लाग्थ्यो कि उनीहरूको मनमा दयाभाव कतै छैन। त्यहाँ पल्टाउँदै एउटाले कुनै गहिरो आकार परेको चिज मेरो मुखमा ठोसिदियो। लगभग शून्य अवस्थामा पुगिसकेको श्वास प्रश्वास त्यसपछि केही सहजिलो भयो। यदि मेरो अन्दाज सही थियो भने सायद उनीहरूले मेरो मुखमा अक्सिजन मास्क लगाइदिएको हुनुपर्छ।
भनिन्छ स्वस्थ मान्छेको मुटु प्रति मिनेट 70 देखि 90 पटकसम्म धड्किन्छ। यति बेला मेरो मुटु प्रति मिनेट 5 देखि 10 पटक मात्रै धड्किरहेको हुँदो हो। मन्द मन्द गुन्जिरहेका विभिन्न प्रकारका होहल्ला बिस्तारै बन्द भयो। श्वास लिन सहज भए तापनि दुखाइ उस्तै थियो, भित्रभित्रैको छटपटाइ उस्तै थियो, शरीरको पोलाइ उस्तै थियो। एकैछिन बन्द भएको होहल्ला फेरि कता कता सुरु भएको मैले अनुमान लगाउन सक्थेँ। यसपटकको होहल्ला पहिलेको झैँ चर्को, स्पष्ट र अत्तालिएका खाले थिएनन्। अबको होहल्ला एकदमै अस्पष्ट, निकै बोधो अनि ठूलो ठूलो आवाज आउने खाले थिए। पहिले पल्टाइएको ठाउँबाट मेरो शरीरलाई दुई तीन जनाले उचालेर अर्को ठाउँमा पल्टाए। भित्र मात्रै जिउँदो रहेको मैले कुनै प्रतिक्रिया दिन सकिनँ। हुन त म भित्रभित्रै असाध्यै चिच्याइरहेको थिएँ, रोइरहेको थिएँ, छटपटाइरहेको थिएँ, तर यी सब संवेगहरू भित्र मनैमा मात्र सीमित थिए। क्षणभरमै कोही मेरो समीप आयो, आफ्नो हातले मेरो अनुहार सुमसुम्यायो। जता पल्टायो उतै पल्टिने भएका मेरा दुवै हातमा उसले पालै पालो स्पर्श गर्यो। पहिलेको तुलनामा मेरो सुन्ने शक्ति अझै कम हुँदै थियो। नजिकैका आवाजहरू मात्रै म मन्द रूपमा श्रवण गर्न सक्थेँ। उसले हातमा स्पर्श गरे पश्चात खुब अत्तालिए झैँ गरी कुनै अर्को व्यक्तिलाई बोलायो। ऊ मेरो समीपमै भएकाले यतिसम्म म सुन्न सक्थेँ, तर निकै ढिलो। तुरुन्तै अर्को व्यक्ति आयो र उसले पनि उसै गरी मेरो अनुहार, छाती र हातमा स्पर्श गर्यो। यसै गरी अन्य दुई व्यक्तिहरू पनि आए र मलाई एकै तरिकाले स्पर्श गर्दै छोड्दै गरे। आखिर उनीहरूले के गर्दै थिए? मलाई कहाँ पुर्याइयो? अनि यिनीहरू को हुन्? यस्ता यावत प्रश्नहरूदेखि अनभिज्ञ छु म। आँखा, मुख, हात, पाउ सबै ठप्प छ, जसले त्यस्ता अनभिज्ञता स्पष्ट पारिदिन्थ्यो, आफ्नो कारुणिक हालतको बारेमा बताउन सक्थ्यो। चल्दै थियो त केवल छालाको सुस्त महसुसता, साथै नाक अनि कानको मन्द सक्रियता। बिना भावना, बिना चेतना, बिना हलचल अनि बिना ज्यान लडिरहने मुडो जस्तै गरी म त्यहीँ लडिरहेँ। पुनः एक व्यक्ति आयो र उसै गरी मेरो पुरै शरीरमा बिस्तारै स्पर्श गर्यो। अब कुनै फाइदा छैन, उसले अरबी भाषामा यस्तै भन्यो। कुनै उपाय होला कि? अर्कोपट्टिबाट यस्तै आवाज आएको थियो। छैन, अब कुनै उपाय छैन। सम्भवतः यो बाँच्दैन। बाँचिहाले पनि यो बाँचुन्जेल यसका शरीरका धेरै पूर्जाहरूले काम गर्दैनन्। यतापट्टिबाट उसले यस्तै जवाफ दियो। के यहाँ मेरै बारेमा कुरा भइरहेको छ त? के भन्दैछ यो मान्छे? के म मर्दैछु? साँच्चै मर्दैछु? मथिङ्गलमा यस्तै कुराहरू खेल्न थाल्छ।
यो त जिउँदैछ, अनि के यत्तिकै छोडिदिने त यसलाई?
पुनः एउटाले यस्तै प्रश्न गर्यो। सायद ऊ मेरो समीपदेखि निकै टाढा हुनुपर्छ। उसको बोली धेरै टाढा गुन्जिरहे झैँ लाग्दै थियो मलाई, त्यो पनि तोत्रो स्वरमा। खल्ली बल्ली गर, यसको बाँच्ने सम्भावना एकदमै न्यून छ। फेरि बाँचेर पनि केही फाइदा छैन, यसको शरीरले कुनै काम गर्दैन। त्यसैले यसलाई बचाउनुभन्दा बरु यसलाई यो दुखाइबाट छिट्टै मुक्ति दिँदा ठिक हुन्छ। यसलाई मर्न दिनु वा मार्नु नै उचित हुन्छ। त्यो व्यक्तिले मेरो देब्रे हातको नाडीमा पक्रँदै यस्तै भन्यो। हँ, यो के भन्दैछ? के मेरै बारेमा यस्तो भन्दैछ त? म एकदम छक्क परेँ। त्यो व्यक्तिले बोलेको एक एक शब्दले मलाई अब शरीरको दुखाइले दिएको पीडाभन्दा बढी पीडा दिन थाल्यो। शब्दमा पनि ओजन हुन्छ र भन्ने भ्रमित मनस्थिति पालेको मान्छे मलाई उक्त व्यक्तिले बोलेको एक एक शब्द यति भारी लागे कि मानौ मेरो थिङथलो शरीरलाई अझै दबाउँदै थियो ती शब्दले। नमिठो गरी चिमोटे झैँ प्रतीत भयो मलाई। यति बेला लाग्यो मलाई अस्पतालमा पुर्याइएको रहेछ अनि ती पटक पटक मेरो शरीर छाम्दै छोड्दै गर्ने मान्छेहरू डाक्टर रहेछन्। डाक्टर अर्थात् मान्छेलाई जीवनदान दिने मानवरूपी भगवान। भगवान भएर के भनेको यस्तो? डाक्टरको काम अथवा उसको धर्म त सकेसम्म बिरामीलाई जसरी पनि बचाउनु वा ठिक गर्नु होइन र?
चाहे त्यो मर्न लागेको बिरामी नै किन नहोस्। बाँचेर कुनै फाइदा छैन, कति सजिलै भन्थ्यो उसले। उसलाई के थाहा, मेरो आशामा, मेरो भरमा, मेरो मेहनतमा अनि मेरो सकुशलतामा मात्रै मेरो परिवार बाँचेका छन् भनेर। यत्रो दुखाइ हुँदासम्म मर्छु भनेर कतै हतोत्साहित नबनेको, पल पल मृत्युलाई लछार्दै बाँचिरहेको मान्छे मलाई यति बेला उक्त व्यक्तिको कुराले नराम्ररी भयभीत बनायो। अब भने मृत्युको भय साँच्चीकै डरलाग्दो गरी बस्न पुग्यो मस्तिष्कमा। अन्तमा उही व्यक्तिको राय अनुरूप त्यहाँ उपस्थित अन्यले पनि समर्थनी जनाए। नाइ, यस्तो नगर, मलाई बचाऊ, म बाँच्न चाहन्छु। मलाई के नै भएको छ र? मेरो दुई चार हड्डी त भाँचिएको होला, केही समय उपचारपछि ठिक भइहाल्छु नि। कसरी भन्न सक्छौ मेरो बाँच्ने सम्भावना छैन भनेर? म अझै पनि यसरी सबैको आवाज सुन्न सक्छु, अझै पनि मेरो शरीरमा हुने स्पर्शलाई महसुस गर्न सक्छु, अझै पनि दिमागले यति धेरै कुराहरू सोच्न सक्छ, अझै पनि मभित्र यति विघ्न भावनाहरू कुण्ठित छन्। कसरी म बाँच्दिनँ? कसरी सम्भावना छैन? कोसिस त गर। यसै छामेर मात्रै कसरी भन्न सक्छौ म बाँच्दिनँ भनेर? के डाक्टरको धर्म यही हो त? यत्रो समय स्तब्ध बन्न पुगेको मथिङ्गलमा एकाएक उक्त व्यक्तिको कुराले झट्का पुग्छ। म भित्रभित्रै हात जोडेर आफ्नो बचाउको निम्ति उनीहरूसँग बिन्ती गर्न थाल्छु, उनीहरूसँग जीवनको भिख माग्न थाल्छु, आफ्नो हालतको बारेमा बताउन थाल्छु। तर विडम्बना, यसै पनि कुनै सङ्केत दिन नसक्ने मुडो शरीरको भावना कसैले नबुझिरहेको नसुनिरहेको अवस्थामा मान्छेको ज्यानलाई फाइदा र बेफाइदासँग दाँच्ने तिनीहरूले मेरो मनोवाद कसरी सुन्न सक्थे र कसरी बुझ्थे र? म बाँच्न चाहन्छु, बिन्ती, मलाई बचाइदेऊ। मेरो बुढा भएका बिरामी बुबाले छोरो सकुशल फर्किने आशा बोकेर बस्नु भएको छ। मेरो बुढी भएकी आमाले म फर्किने दिनहरू गन्दै बस्नु भएको छ। मेरो बहिनीको भर्खरै घरबार बस्न लागेको छ। उसले पनि म प्रति कति आशा सम्हालेर पर्खिएकी होली। भाइले मोबाइल चलाउने आशा सँगालेको छ। साथी सङ्गीले मलाई पर्खिरहेका होलान्। त्यो जन्मभूमिले हिजोको उटपट्याङ केटो कहिले फर्किएला र फेरि उपद्रो गर्न थाल्ला भन्ने आशा बोकेर पर्खिरहेको छ। मेरो देशले मैबाट एउटा होनहार, जिम्मेवार अनि स्वाभिमान नागरिकको आश साँचेर पर्खिएको छ। बिन्ती, मलाई बचाइदेऊ। मैले सकुशल बन्नु छ। मैले जीवनलाई कति नै चाखेको छु र मलाई अझै धेरै वर्ष बाँच्नु छ। जीवनदेखि वाक्क हुने गरी जिउनु छ। बुढा भएका आमा बुबाको लागि जिम्मेवार छोरो बन्नु छ। हामीलाई हुर्काउँदा पाएका दुःख कष्टहरू अनि त्यसले दिएको हैरानी जुन मेरो आमा बुबाले लुकाएर आफ्ना हृदयमा गुम्साउनु भएको छ, कहिलेकाहीँ नचाहँदा नचाहँदै त्यस्ता दुखी भावहरू उहाँहरूको अनुहारमा घरि पसिना त घरि आँसु बनेर देखा पर्ने गरेका छन्। तिनै उहाँका दुःखका, कष्टका, हैरानी, नैराश्यता, तिक्तता जस्ता नकारात्मक भाव बोकेर चुहिने पसिना तथा आँसुलाई उहाँहरूकै छोराले उहाँहरूले नै सिकाएको आदर्श, संस्कार तथा मर्यादा पथमा रही इमान्दारीपूर्वक र परिश्रम गरी कमाएको रुमालले पुछ्नु छ। बहिनीको घरबार दिगो तरिकाले बसाल्नु छ। दुई चारजना मान्छेको अगाडि छाती फुलाएर फलानुको बहिनी भनेर चिनिने बनाउनु छ। भाइलाई साथीभाइको अघिल्तिर विदेशी मोबाइल ढल्काएर शानसँग हिँड्न सक्ने बनाउनु छ। मेरो आगमनलाई कुरेर बसेका साथीभाइ, गाउँघर, खोला नाला अनि पाखा पखेराहरूमा सकुशल उपस्थित भई दिपदिपाउँदो आशाको दीपलाई प्रज्वलित पार्नु छ। विदेशिने बेलामा प्लेन चढ्दै गर्दा आँखा चिम्लिएर छातीमा हात राख्दै सकेसम्म देशको नाम बदनाम गर्ने छैन, यद्यपि यो माटोले गर्व गर्ने खालको नागरिक बनेर फर्कनेछु भनी मेरो देशको माटोसँग बाचा गरेको छु। उसले पनि मबाट कति आशय सँगालेर बसेको होला। स्वाभिमानी नागरिकको आशय सँगालेको मेरो देशलाई म कसरी निराश बनाउन सक्छु र? प्लेनबाट मातृभूमिमा पाइला टेक्दा त्यो माटोले वाह मेरो नागरिक भन्दै गर्व गर्ने खालको एक होनहार नागरिक बनेर फर्कनु छ मैले।
मेरो छोराले यसो गर्यो उसो गर्यो भनी मेरो नराम्रो गुण जति सबै लुकाएर राम्रो राम्रो गुणको मात्रै बखान गाउँदै तल्लो घरकी बढी आमा, पल्लो घरे गुरुङनी भाउजू र माथला घरे फुपूहरूलाई वाक्क पार्दै हिँड्ने मेरी आमाले उनीहरू माझ नै कसरी मेरो मृत्युको खबर सुनाउन पुग्लिन्? गाउँका कोही मान्छेहरू घरमा आएको बेला सिकुवाको त्यो चकटीमा बसी औँला ठडाई ठडाई चर्को चर्को स्वरमा उनीहरूलाई दिक्क लाग्ने गरी मेरै गुणगान गाउने मेरा बिरामी बुबालाई मेरो मृत्युको खबरले कस्तो हालतमा पुर्याउला? हिजोका तिनै मान्छेहरू मेरो घरमा आएर छोरो मरिहाल्यो, अब कसको कुरा गरेर दिक्क लगाउँछस् बुढा भने झैँ नजानिदो पारामा बुबालाई व्यङ्ग्य गर्लान्। हो न हो बदला लिने मनसायले उल्टो उनीहरूले आफ्ना सन्तानका कथित गुणगान गाएर हैरानी पार्लान्। तब कति बक्कानेनु हुँदो हो मेरो बुबा। दुनियाँको कुन आमा बाबुले सोच्दा हुन् र कि आफ्नो मृत्यु अगावै आफ्नो सन्तानको दागबत्ती दिन परोस् भनेर। मलाई सामान्य भन्दा सामान्य चोट लाग्दा समेत सहन नसक्ने मेरो आमा बुबाले मेरो लासलाई कसरी दागबत्ती दिन सक्लान्? आगोमा पटपटी पड्काउँदै जल्दै गरेको मेरो शरीर देखेर के उहाँहरूले आफूलाई सम्हाल्न सक्नुहोला त? कदापि सक्नुहुन्न। उहाँहरूको एक परान त्यहीँ जानेछ। मेरो मृत्युपछि घरको मूल खाँबो नै भाँचिए झैँ हुनेछ। लामो समयदेखि कमजोर आर्थिक अवस्थामा गुज्रिएको मेरो परिवारले बल्ल तल्ल घुँडा टेकेर सम्पन्नताको मार्गतर्फ बामे सर्दै थियो। कमाउने मान्छे म एउटा पनि नरहेपछि त्यो बामे सर्ने घुँडा जहाँको त्यहीँ भाँसिनेछ। त्यो पनि हत्तपत्त उक्सिएला नउक्सिएला यकिन गर्न सकिन्न। जति जति आगोले मेरो मृत शरीर खाँदै जान्छ, त्यहाँ मेरो भौतिक शरीर मात्रै खरानी हुँदैन, साथैमा बहिनी र भाइका मबाट अपेक्षित खुसीहरू पनि सबै जलेर खरानी बन्दै जानेछ। मेरो मृत्युले मेरो परिवार मात्रै कहाँ रोला र? जहाँ साथीभाइ मिलेर उपद्रो गर्दै बाल्यकाल बितेको थियो, त्यो गाउँले पक्कै मेरो शोकमा आँसु बगाउनेछ। खोला नालाहरू मेरो मृत्युको खबर सुनेर केही क्षण त स्तब्ध नै बन्लान्। ऋतुसँगै रूप फेर्ने ती हरिया वनपाखाहरू पनि मेरो मृत्युको खबर सुनेर एकाएक फिक्का पर्लान्। देशको पनि त हर नागरिक उसका सन्तान हुन्। जहाँ उभिएर स्वाभिमानी नागरिक बन्ने बाचा गरेको, त्यहीँ उसको लास पहिलो पटक झर्दा कति रोला मेरो देश पनि। मेरी आमासँग बिहान राम्रोसँग बिदाई समेत माग्न नपाई फोन काटियो। हे मृत्यु, त यति कठोर पनि कसरी बन्न सक्छस्? कमसे कम भगवान समान आफ्ना आमा बाबुसँग राम्ररी बिदाई त माग्न दिनुपर्छ। अह, तैँले मलाई यत्तिकै कहाँ चुड्न सक्छस् र? अह, म मर्न चाहन्न, मलाई बाँच्नु छ, मलाई बचाइदेऊ, म बिन्ती गर्छु, मलाई बचाइदेऊ, प्लिज, मानवताको नाताले भए पनि मलाई बचाइदेऊ, प्लिज। मैले हजारौं कुराहरू सम्झिँदै भित्रभित्रै एकहोरो बिलौना गरिरहेँ। शरीर नचलेर के भयो, आत्मा चलिरहेकै थियो। आत्माले यस्ता कैयौँ अलौना बिलौना गरेर आफूलाई बचाउन बिन्ती गरिरहेको थियो। ती पराई देशका पराई भाषी, पराई संस्कृति, पराई रहनसहन अनि पराई नै हृदय भएका मानिसहरूलाई बगाल्ने कोसिस गर्दै थियो। तर आवाज बिक्न त निकै मुस्किल परिसकेको यो स्वार्थी दुनियाँमा एउटा आत्माको मनोभाव कसले सुनिदिन्थ्यो, कसले बुझिदिन्थ्यो र? मन्द चलिरहेको दिमागको एक कुनामा अपरझट अशक्त भन्ने शब्द आएर ठोकियो। व्हीलचेयरमा आधा लास बनेर बसिरहेको मेरो शरीरलाई परिकल्पना गरी अपाङ्गतामा उतारे। म बाँच्न त बाँचौँला, तर डाक्टरहरूले भने अनुसार मेरो शरीर एक जिउँदो लास बन्न पुग्यो भने के होला? आफ्नो मर्जीले म आफ्नै शरीरलाई चलाउन सक्दिनँ, आफ्नो मर्जीले हिँड्न सक्दिनँ। थोरै तिना हिँड्न समेत मलाई साधनको जरुरत पर्छ। उठ्न, सुत्न, आफ्ना दैनिकी कार्यहरू गर्न, यहाँसम्म कि आफ्नो मर्जीले म दिसा पिसाब गर्न जान समेत सक्दिनँ। यस्तो अवस्थामा मेरो बाबुआमाले के सोच्लान्? परिवारका अन्य सदस्यले के सोच्लान्?
साथीभाइ, छरछिमेकीहरू तथा आफन्तहरूले के के सोच्लान्? मसँग जोडिने वा जोडिएका हर चिजहरूको लागि म बोझ बन्नेछु। कैयौँ दुःख कष्ट गरी हुर्काएका आमा बुबाको दुःखको भार आफ्नो काँधले उठाउने बेलामा उल्टै उनीहरूको बोझ भएर बाँच्नु के उचित होला त? आमा बुबाको जिम्मेवारीको बोझ आफूले लिने बेलामा स्वयं उहाँहरूको बोझ बनेर बस्नु के यो जायज होला र? मृत्युले बरु एकै पटकमा मार्ला, तर जिउँदो लास भएर पल पल मरिरहनु, पल पल सबैको छिछि दूर दूर र हेपाई सहेर बस्नु, पल पल आफू बाँचेकोमा पछुतो गर्दै आफैलाई धिक्कार्दै बाँच्नु, परिवारको अलिअलि भएको खुसी पनि लुट्नु, यसै पनि कमजोर आर्थिक स्तर भएको परिवारको लागि समस्याको मुख्य जड आफै बनेर बस्नु, साना भन्दा साना क्रियाकलाप गर्न समेत नितान्त अरूमाथि निर्भर रहेर बाँच्नुभन्दा उपयुक्त मेरो मृत्यु नै होला। कमसेकम कसैको बोझ त बन्नु पर्दैन। सबैको मन मस्तिष्कमा म यादगार व्यक्ति बनेर छाइरहनेछु युगौँ युगान्तसम्म। सोचेको जति मेरा आमा बुबालाई सुख दिन सकिन त के भयो? कमसेकम दिनदिनै छिप्पिँदै गरेको बुढौली अवस्थामा उहाँहरूको बोझ बनेर बस्नु त पर्दैन। सजाएका जति सपना पूरा गर्न नसकेर के भयो? मेरो कारणले कसैको निन्द्रा त बिग्रिँदैन। आफ्ना इच्छाहरू अधुरे रहेर के भयो? अशक्तताले जिउँदो लास बन्ने मेरो शरीरले कसैका रहरहरू पूरा गर्नमा बाधा त पर्दैन। जिम्मेवारी भलै अधुरो रह्यो, तर उहाँहरूको मनमा म प्रतिको स्थान कहिले कम त हुँदैन। जीवनभर अङ्घेलो बनेर बाँच्नुभन्दा एकैपल्टमा मृत्युलाई स्वीकार्नुमा मेरो साथै मेरो चाहनेवाला अनि मेरो घर परिवारको लागि भलाइ हुनेछ। दुनियाँको सबैभन्दा बलवान चिज समयलाई मानिन्छ अनि सबैभन्दा ठूलो उपचार पनि समय नै त हो। समयले दिएको चोटमा समयले नै खाटो बसाइदिन्छ। सन्तान वियोगले एक बाबुआमाको मन अवश्य कोडिनेछ, तर बिस्तारै मलाई स्मरणमा मात्रै राख्नुहुनेछ। जिउँदो रहेर अशक्त शरीरले बुढा भएका बाबुआमाको बोझ बन्नुभन्दा मरेर जीवन्तसम्म उहाँहरूको स्मरणमा एक हिस्सा बनेर बस्नु उपयुक्त हुनेछ। हो, मैले अफसोस गर्नुभन्दा मृत्युलाई नै स्वीकार्नु उत्तम हुनेछ। यस्तै यस्तै एकपछि अर्को नकारात्मक तथा सकारात्मक तर्कहरूसँग समन्वय गर्दै मनले मस्तिष्कसँग बहस गरिरहेको थियो। यतिकैमा कसैले मेरो दाहिने हातमा स्पर्श गरेको सुस्त महसुस भयो मलाई। कसले के गर्न लाग्दैछ? म अन्यलमा छु। प्रतिकार गर्न सक्ने हालतमा भए म कति प्रश्न गर्ने थिएँ होला। बिस्तारै त्यो स्पर्श सर्दै सर्दै अब नाडीदेखि माथि पाखुरासम्म आइपुग्यो। तीखो वस्तुभित्र हड्डीलाई छुने गरी घुसाइयो र चिरिक्क पोल्ने गरी केही तरल पदार्थ त्यहाँ छोडियो। धड्कनको रफ्तारसँग दाज्ने हो भने शरीरमा यति बेलासम्म रक्त सञ्चार लगभग शून्य अवस्थामा पुगिसक्नुपर्ने, तर मस्तिष्क सक्रिय नै थियो अनि सक्रिय नै थियो बाहिरी स्पर्शको आभास पनि। भनेपछि रक्त सञ्चार त अझै त बन्द भइसकेको थिएन, सायद सुस्त रूपले सञ्चार भइरहेको हुनुपर्छ। यति सुस्त कि जसको महसुस म बिल्कुलै गर्न सकिरहेको थिइनँ। केही क्षण अगाडि जीवनको भिख माग्दै छटपटाइरहेको आत्मा यति बेला शान्त बसेको छ, किनकि शरीरसँगै आत्माले पनि अब मृत्युलाई स्वीकारिसकेको छ। जीवनमा कहिल्यै हार्न नजान्ने म आज आफैसँग हारिसकेको थिएँ। उसो त मैले मृत्युलाई स्वीकार्ने निर्णय यत्तिकै कहाँ गरेको हुँ र? परिस्थिति र हालतले लाचार बनाएपछि अन्तिम विकल्प यसैलाई रोजेको हुँ। यद्यपि बाँच्छु भनेर बचाइदिने पनि त कोही थिएनन्। मृत्युलाई स्वीकारे तापनि या अस्वीकार गरे तापनि मृत्यु निश्चय नै भइसकेको थियो। समीपमा गुन्जिने सामान्य आवाजहरू मन्द मन्द सुन्न सक्ने मेरा कानहरू यति बेलासम्म पुरै ठप्प जतिकै बनिसकेका थिए। तीखो चिज घुसाइएको दाहिने पाखुरा एकाएक तातो भुङ्ग्रोभित्र हाले जत्तिकै गरी पोल्न सुरु गर्यो। पहिल्यैको दुखाइ सहन नसकेर मुर्दा अवस्थामा पुगिसकेको शरीरले यो पीडा कहाँ थेग्न सक्थ्यो र?
नसकेर पनि के गर्ने, शरीर कतै चटपटाउन सकेको छैन। प्रतिकार कहाँबाट अनि कसरी गरोस्? जतिसुकै पीडा खनिए पनि चुपचाप सहन बाहेक अन्य कुनै उपाय नै थिएन। त्यो जलन त्यतिमा मात्रै कहाँ सीमित रह्यो र? बिस्तारै पाखुरादेखि दाहिने छाती हुँदै मुटुसम्म फैलिँदै आयो। मुटुमा पुगेको क्षणभरमै टाउको, हात, खुट्टा गर्दै सम्पूर्ण शरीरमा नै उक्त पोलाइ फैलियो। जसरी आत्मा बिनाको शरीर बेकामै हुन्छ, त्यस्तै शरीर बिनाको आत्मा पनि बेकामै हुने रहेछ। कति लाचार थियो त्यति बेला मेरो आत्मा, जो आफ्नै शरीरको पीडामा एक्लै छटपटाइरहेको थियो। के थियो उक्त तरल पदार्थमा जसले पुरा शरीरमा फैलिएर भित्रभित्रै आगोको राफले भन्दा बढी जलन दिइरहेको छ? अवश्य पनि उक्त चिज विष हुनुपर्छ, जसले मलाई सजिलै मार्न सक्थ्यो अनि मिल्थ्यो ती डाक्टरहरूलाई मबाट छुटकारा। एउटा प्राण बचाउन कति थरी औषधि, कैयौँ उपचार पद्धति अनि कस्ता कस्ता डाक्टर तथा उपकरणहरूको आवश्यकता पर्छ। तर त्यही ज्यान मार्न कति सजिलो, बस एउटा सुई अनि केही एमएल विष। जिन्दगीभरि सम्पन्नता र रुपियाँ भनी भौतारिरहने मान्छेको शरीरको कति नै मोल रहेछ र? जाबो यो शरीर यस्तो उस्तो भनी के घमण्ड राख्नु, जसलाई केवल दुई थोपा विषले नै परास्त पारिदिने रहेछ। पीडा बढेसँगै मथिङ्गलमा यसरी झट्का मार्न थाल्यो कि लाग्छ कसैले मेरो टाउकोमा गह्रौँ वस्तुले एकोहोरो प्रहार गरिरहेछ। खुम्चिँदै फुल्दै गर्ने फोक्सो अब एकोहोरो फुली मात्रै रह्यो। कसैले जबरजस्ती मुटु चुड्न लाग्यो कि यस्तै पीडा भयो मुटुमा पनि। अब भने बाँच्छु भन्ने एक रत्ती आशा रहेन। खुलेर सबैको सामु प्रतिकार गर्न समेत नसक्ने यति धेरै पीडा भयो कि यो लाचार शरीरबाट मेरो प्राण छुडाई छिटो भन्दा छिटो मलाई छुटकारा मिलाइदेऊ भगवान। हो, यस्तै भन्दै एकोहोरो म अब भगवानसँग बिन्ती गर्न थालेँ। म निश्चय नै मर्दैछु भन्नेमा अब पूर्ण ज्ञात हुन थाल्यो। स्मरणमा संरक्षित बाल्यकालदेखि यो वयस्क उमेर हुँदासम्म जीवनमा भोगेका तीता मिठा यादगार पलहरूलाई बिस्तारै स्मृतिमा बिम्बित पार्न थालेँ। सबैभन्दा पहिला आमाको दुःख गर्दा गर्दै चाहुरिएको अनुहार झुल्कियो। सन्तानका खुसीका लागि नचाहँदै हत्या गरिएका उहाँका कैयन रहरहरू ती चाहुरिएका प्रत्येक रेखामा स्पष्ट नजर आउँदै थियो। उमेरसँगै सुस्ताइसकेका उहाँका ती सम्पूर्ण रहरहरूलाई एकपटक फेरि ब्युँताउने मेरो सपना अधुरै रह्यो। जति पटक च्यातियो उति पटक टाल्दै लगाउँदै गर्नुभएको 2-3 साल पुरानो फरिया छोराको कमाइले फेरेर नयाँ लगाउने उहाँको चाहनामा तुसारापात पर्दैछ। छोराछोरीका खुसीहरू टाल्दा टाल्दै 17 ठाउँ ढाँचा फाटेका मेरा बुबाको कुर्कुच्चालाई सम्झिन्छु। जीवनमा त्याग के हो भनेर ती कुर्कुच्चामा फाटेका प्रत्येक सिराहरूले मजैसँग पाठ सिकाउँछ। बरु फाटोस् कुर्कुच्चा, तर एकअर्कामा मन नफाटोस्। यही सिद्धान्तमा रहेर मेहनत गरी हातमा ठेलाई उठाई कमाएको धनले उहाँको खुट्टामा एकजोर बलियो जुत्ता फेरिदिने मेरो इच्छा अधुरै रह्यो। तुजा दुजा परी च्यातिएको बुबाको टोपी सम्झिन्छु। नयाँ नयाँ टोपी ढल्काएर के गर्नु, टोपी लगाउने टाउको नै बेइज्जतीले दुनियाँको सामु झुक्छ भने। बरु टोपी च्यातियोस् तर इज्जत कहिले नच्यातियोस्, जसले टोपी ढल्काउने शिर नै दुनियाँको सामु झुकाउनु परोस्। इमान्दारीपूर्वक कमाएको धनले बुबाको टाउकोमा सम्मान साथ नयाँ टोपी फेरिदिने मेरो चाहना अपुरै रह्यो। सामान्य बिरामी पर्दा समेत अत्तालिँदै मेरो सेवामा खटिने, मेरी आमा पछिकी दोस्री आमा भने पनि केही फरक नपर्ने मेरी प्राणभन्दा प्यारी बहिनीको लोभलाग्दो मुस्कानलाई सम्झिन्छु। औँसीको रातमा चन्द्रमाको उदय भए झैँ लाग्छ उसको मुस्कान देख्दा। कहिलेकाहीँ मन दुखेको बेला मेरो ओठमा मुस्कान ल्याउन आफ्नो मुस्कानलाई बन्दकी राख्न तत्पर मेरी बहिनीको भर्खरै नयाँ जीवनको सुरुवात हुन लाग्दै थियो। असाध्यै खुसी छे ऊ नयाँ घरबार जोड्न पाउने रौनकले। खुसी खुसी मुस्कुराउने मेरी बहिनीको बाँकी मुस्कान हेर्ने मेरो रहर अधुरै रह्यो।
सधैँ मसँग लड्न मात्र खोज्ने मेरो भाइको कलिलो मुहारलाई सम्झिन्छु। के बुझेको छ र त्यो अनुहारले, अनि के नै सिकेको छ र जीवनबाट उसले? सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा लिएर उसलाई स्वतन्त्र पंक्षी झैँ खुल्ला छोडिदिने मेरो सपना मेरै मृत शरीरसँगै कहिल्यै नउठ्ने गरी लम्पसार पर्ने भयो। मेरो विरुद्धमा एक वचन बोलेको सहन नसक्ने मेरो बाल्यकालदेखिका एक एक साथीहरूलाई सम्झिएँ। गाउँभरि उटपट्याङ काम गर्दै हिँड्दा खाएका गाली गल्छन तथा पिटाइहरू सम्झिएँ। केही सानो तिनो राम्रो काम गर्यो भने पनि उपद्रो गर्दा मन नपराउने तिनै गाउँका मान्छेहरूले दिने दर्जनौँ हौसला र स्याबासीका बातहरू एक एक सम्झिएँ। रमाइला, रसिला, मिठा, तिता, राम्रा, नराम्रा त्यस्ता हर चिजहरू, हर गतिविधिहरू अनि हर व्यक्तिहरू जो मसँग जोडिएका थिए सम्पूर्णलाई मैले एकपछि अर्को गर्दै सम्झिएँ। जीवनलाई सुरुदेखि तबसम्म सरसर्ती निहालेर हेर्दा पूर्ण केही पनि भेटाइन। हरेक कुराहरू अधुरा र अपुरा मात्रै भेटेँ। विडम्बना, अब त्यसलाई मैले चाहेर पनि पुरा गर्न सक्दिनँ। आमा, बुबा, बहिनी, भाइ, साथीहरू, घर गाउँ, बाल्यकालमा बिताएका पल, वयस्क हुँदा बिताएका पल, विदेशी माटोमा पाइला टेक्दा स्मरणमा सधैँ आइरहने स्वदेशी माटोको झझल्को, देशको लागि छातीमा हात राख्दै बोलेर पुरा गर्न नसकेको बाचा, देशको अथाह माया, परिवारबाट मिलेको असीम प्रेम र सन्तुष्टि, आफन्तबाट सिकेका केही कामलाग्दा पाठहरू, अधुरा चाहना, टुटेका सपना, तुइएका रहरहरू सबै हो। यी सबै कुराहरूलाई सम्झिँदै बिस्तारै बिस्तारै मेरो प्राणले शरीरसँग सदा सदाका लागि बिदाईको माग राख्न थाल्यो। भनिन्छ मान्छेले पटक पटक जुनी फेरिरहन्छन् रे। म यसबारे खासै विश्वस्त त छैन, तर यदि साँच्चीकै मान्छेको जुनी फेरिन्छ भने हे भगवान, म यो बिन्ती गर्छु कि मलाई अर्को जन्ममा पनि त्यही बुबाको रगत बनेर, त्यही आमाको कोखबाट अनि त्यही देशको नागरिक बनाएर जन्म गराइदेऊ, ताकि यस जुनीमा पुरा गर्न नसकेका मेरा सपना, रहर, चाहना, जिम्मेवारी, दायित्व र बाचाहरू त्यो जुनीमा पुरा गर्न सकौँ। हे भगवान, मेरो यो अन्तिम पुकार सुनिदेऊ।